डराएर क्या आफूलाई एकदमै धेरै डर फिल गरेर नि दाइ, एउटा थालमा दुईजना लुकेर भात खाएको साइडमा बसेर क्या, त्यो खाना खाने ठाउँमा हुँदैन रोक्छ नि बिच बाटोमा, साइडमा बसेर खाना खाएको दाइ। अनि मान्छेले हेरिरहेको थियो हामीलाई, यस्तरी हेरिरहेको थियो। अनि म त दाइ भोकै बस्यो नि चल्छ, तर मेरो बुढी भोकै नरहोस् भनेर फेरि मैले तिमी खाऊ केही छैन, म हेरिहाल्छु। त्यस्तो पनि कन्डिसन छ कि दाइ,
कस्तो लज्जा लाग्यो।
दर्दनाक।
अनि तपाईँले के गर्नुभयो त? एउटै थालमा खाना खानुभयो, पैसा थिएन।
खाइयो खाना अब मिलिमिली, अब पछाडिपट्टि गएर अब मान्छेहरूले हेर्ने कि दाइ, अब एउटै थालमा खा यिनीहरूले भनेर अब बहुत।
त्यहाँ यस्तो हुन्छ दाइ, हामी कुनै पार्टीमा गएर खाएको भए चाहिँ मान्छेले हेर्थेन कि दाइ, तर त्यहाँ त के छ पेट भर्न गएको नि त त्यहाँ त।
अनि फेरि दाइ के दुईजनाले सँगै खाऊँ अनि थप्न पनि कस्तो के एकदमै ऊ लाग्ने कि नराम्रो लाग्ने।
अँ के दाइ, अब
त्यसो जति हालेको थियो त्यति खायौँ अनि बसमा चढ्यौँ सबभन्दा अगाडि।
त्यति खायौँ बसमा चढ्यौँ,
ए तेरो मम्मीले त तेरो यो जलाइदियो, तेरो मम्मीले त्यो जलाइदियो, तेरो सर्टिफिकेट जलाइदियो, तेरो सानोको फोटो जलाइदियो, तेरो अब कपडाहरू छैन सबै जलाइदिनु भयो। अनि त्यसपछि किरिया गरिसक्यो, एक छाक नुन छोडिसक्यो, त्यसको लागि भनिदेऊ भने गएर भनेर भन्नुहुन्थ्यो अरे।
किन त्यस्तो सोचे?
त्यही जातको कारणले त।
जात प्लस पैसा।
अब धनी कामी चाहिँ एकदम राम्रो मान्छन्, गरिब कामीलाई त मान्छे नै मान्दैनन् कि त यहाँ त त्यस्तो छ। अब उसको र मेरो अब के मिल्दैन, जातमा त मिल्दैन भन्छन् अरूले, हाम्रो लागि त सबै मिलेछ दाइ एकदमै। अनि बाबुले गाडी चढ्दाखेरि ठ्याक्कै मलाई देख्यो कि ऊ त हेरेको हेरे भयो क्या दाइ, अब मरेको मान्छे कसरी मेरो दिदी जिउँदो भन्ने जस्तो लाग्यो होला नि त्यसको मनमा पनि।
बिचरा।
अनि हेरेको हेरेको गरे त्यति हो भाइलाई देखेको पनि। अनि अझै पनि अनि गाउँघरमा आउनुहुन्छ अरे।
कामीसँगको यो गएको यताउति हुन्छ नि दाइ, सानो जातसँगको। तर भोलिको दिनमा कसले देखेछ दाइ जिन्दगी कहाँसम्म चल्ने हो भनेर, होइन?
त्यही त।
भोलि बिहान भगवान्को कृपाले केही नभइदियोस् उहाँलाई, तर भोलि बिहान केही भइदियो भने दाइ।
परिवारले चाहिँ मेरो मनको कुरा बुझिदिनु भएन। अब जबरजस्ती नै भनौँ न, अब एउटा विवाहित पुरुषसँग अब मेरो विवाह गराइदिनु आउनुभयो। अनि त्यसपछि मेरो मन मरेको उतातिर। अब मेरो मनै बुझ्न सक्नु भएन, मेरो पीडै बुझ्नु भएन, अनि त्यही भएर त्यस्तो गर्नुभयो। अब मैले पनि बुझ्छु, मैले नै बुझ्नुपर्छ जस्तो लागेन दाइ। अनि म पनि टाप बस्थेँ। के भन्नुभएको थियो भन्दाखेरि अब हाम्रो त जात मिल्दैन, भोलि पर्सि तिम्रो मम्मी बुवाले तिम्रो अन्त बिहे गराइदिनु भयो भने कुनै दिन दुःख पायौ भने तिमीले, अनि तिमीलाई कुनै दिन मेरो याद आयो भने मेरो नम्बर यही हो, मलाई एकचोटि फोन गर्नु चाहिँ भन्नुभएको थियो उहाँले। यो कुराले चाहिँ एकदमै मन छोथ्यो मेरो।
मैले वान साइड माया गरेको 4 वर्ष, मैले
4 वर्ष
बढी नै होला 4 भन्दा।
4 प्लस भनौँ दाइ,
कसरी फकाउनु भयो? 4-4 वर्ष
पेनले होइन कि लभ लेटर लेख्ने, मैले लभ लेटर लेख्ने भनेको मेरो खुनले हो क्या दाइ।
रगतले बा
त्यो आज कति भयो, अब त्यतिखेर म कतिमा पढ्थेँ, 7मा, ऊ चाहिँ 8मा।
मैले चाहिँ अनि तपाईँसँग म बिहे गर्दैन, हाम्रो जात पनि मिल्दैन, तपाईँलाई म 0% माया गर्छु, 0 पनि गर्दैन, म तपाईँलाई कति पनि माया गर्दैन भन्थेँ मैले।
ए लेटरमै।
लेटरमै एकदमै।
अनि
अनि गानाहरू लेखेर पठाउने।
अनि यस्तो कालेसँग पनि, यस्तो कालेलाई पनि कसले मन पराउँछ होला। अनि जात भन्ने कुरा त हुँदै हुँदैन नि दाइ, बरु म उहीसँग बिहे गर्छु नि, गएर म उहीसँग भागिदिन्छु भनेर। अनि उसले फेरि मलाई फोन गरेपछि म हाम्रो कुराकानी भयो, मलाई फोटो
उसँग मेरो अब नाम जोडिसकेको थियो नि त दाइ। अब जति अब उसँग बिहे गरे पनि अब उसँगै मेरो
हाम्रो समाजलाई त थाहा भइसकेको थियो। पानीको फोका जस्तै छुट्यो हाम्रो माया, यस्तो यस्तो टिकटकमा चाहिँ मैले रोएरै मैले पोस्ट गर्थेँ।
रोइदिनुहुन्थ्यो।
अनि उतातिर फेरि उतातिर ऊ रुने, यतातिर म रुने, त्यस्तै थियो।
कतिखेर हेरेको छु, अब त्यहाँ बाटो कुरेर बस्थेँ, कोही थियो कि पछितिर गएर टोयलेटमा गएर रोएर आउँथेँ, त्यस्तो थियो कन्डिसन। अनि हातहरू काट्ने, अनि त्यसपछि जोसँग पनि मेरै बारेमा सोधिने, अनि उसको हालखबर के छ कस्तो हो भन्ने। अनि गोठालोमा दुई चार दिन गएन भने पनि अनि किन आएनौ तिमी गोठालो, अनि सन्चो छैन क्या तिमीलाई, के खान मन लाग्छ, अनि यताउति सबै भन्ने क्या।
बिचरा।
अनि एकदमै केयर गर्ने के,
रिप्लाई दिन पाएन मलाई, किनकि डाउट थियो कि म्यासेज गर्नु त गऱ्यो, तर हाम्रो एउटा कोड हुन्थ्यो कि दाइ, कोही मान्छे आउनु लागेपछि कोही मान्छे को आइरहेको कस्तो एउटा यस्तो कोड हामीले बनाएको थियौँ कि ठ्याक्कै त्यो मान्छे आउनु बित्तिकै त्यो ठ्याक्कै एउटा कोड पठाउनु बित्तिकै हामीले सम्झिहाल्नु पऱ्यो कि कोही मान्छे आइरह भनेर।
मेसेज नपठाउने, फेरि बन्द गरिदिने क्या,
ए हजुर।
बन्द गरिदिने क्या डाइरेक्ट।
त्यस्तो टाइपको। अनि मलाई फेरि मम्मीको भन्दा बढी बाबाको माया लाग्छ, अनि चाहिँ हजुरआमाको चाहिँ एकदमै धेरै माया लाग्छ दाइ। उहाँले नै मलाई हुर्काउनु भयो सानोमा। अब सानैमा मम्मीले विदेश छोडेर जानुभयो मलाई, अनि सानोमा उहाँले हुर्काउनु भयो, उहाँकै दुध खाएर हुर्केको हो म।
हजुरआमाको।
हजुर।
अनि।
कति आकाशमा जान्छन्, कति बाकाशमा फर्किएका धेरै घटनाहरू छ।
हजुर
त्यस्तो देश जाँदै हुनुहुन्छ, आश बोकेर जाँदै हुनुहुन्छ होइन?
हजुर
एकपटक भयो भने आमाको फोन आइदिए हुन्थ्यो, बाबाको एकचोटि त्यो पुरानो भनौँ न माया र सद्भाव सुन्न पाए हुन्थ्यो भन्ने हुन्न?
हुन्छ, भएर के गर्नु, मलाई त सबै बाबा मम्मीको माया नै हजुरआमाले दिनुभएको छ दाइ एकदमै। अनि त्यही भएर नै होला अलिक महसुस कमी भएन। अब आमाको शेष भयो भने चाहिँ मलाई धेरै गाह्रो हुन्छ। अहिलेसम्म त्यति मतलब हजुरआमाले त्यो कमी महसुस हुन दिनु भएन दाइ।
यहाँ पनि लडेर धेरै हामीले जित हासिल गऱ्यौँ दाइ, यत्रो मान्छेहरूले माया गर्नुभयो होइन। मैले लाइफमा पनि सोचेको थिएन कि जिन्दगीमा दाइ मैले पैसा नकमाए पनि मैले यति धेरै मान्छे कमाइरहेको छु भन्ने कुरा चाहिँ मलाई आज लाग्यो कि दाइ। म तपाईँसँग यहाँ अगाडि बस्न पाएको छु, एकदम आफूलाई प्राउड फिल गरिरहेको छु दाइ।
हो नि त,
मैले सोचेको पनि थिएन तपाईँसँग बसौँला, काहीँ न काहीँ गएर फेल खायो भने दाइ फेरि नराम्रो तरिकाले फेल खाउँछ। तपाईँले बुझ्नुभयो कि भएन?
बुझेँ।
मैले अहिले यो चलेर यो म चलिरहेको नि दाइ, अहिले म पुरा सबैजना सपोर्ट गर्नु, भोलिको दिनमा मलाई सबैजना सपोर्ट गर्नु छोडिदियो भने त फेरि म त्यही जिरो लेभलमा आएँ नि दाइ होइन र?
ओहो, जेरै हो नि, हो
यतिखेर मैले बुद्धि लगाउनु पर्छ कि म विदेश गएर सपोर्ट गर्नुहुन्छ नि, त्यसै पनि सपोर्ट गर्नुहुन्छ नि होइन।
त्यही त। हो
अहिले हामी ढुक्क छौँ दाइ।
ए भनेको उहाँहरूले नै मेन पावर व्यवस्थापन सबै
पुरै पुरै मैले कहीँ जानु परेन, म कहीँ जानु परेन दिदी। हामीले भिजा हातमा आयो, टिकट हातमा आयो, अहिले हामी यहाँ साथमा छौँ।
भिसा हातमा आयो।
अबको
अब 2-3 दिनमा उडेर दिदीको
दिदीको साथमा काखमा।
दिदीकै साथमा जाने, दिदीकै साथमा जाने हो।
साथमा पुग्नुहुन्छ।
जिन्दगी कसरी ग्रो गर्नुपर्छ भनेर, कसरी मैले गर्नुपर्छ, अब हिँड्नुपर्छ भनेर चाहिँ उसले सिकाएको मलाई।
ए
यो नम्बर पोइन्ट है दाइ। त्यही भएर म हिँडिरहेको दाइ होइन, एकदम त्यो गर्नुपर्छ है भनेर उसले मलाई सिकाएको हो। त्यतिखेर हाम्रो यो सम्बन्ध विवाहमा नगाँसेको भए चाहिँ सायद आज मेरो आमाबाबुले पनि बहुत रुँदै हिँड्नु पर्थ्यो कि दाइ। किनकि दाइ म बिग्रिन्थ्यो होला, म भत्किन्थ्यो होला, म धेरै ठक्कर खाएर हिँड्थेँ होला, भट्केर हिँड्थेँ म। उसले गर्दा नि मेरो बाबुआमालाई पनि एकदम धेरै खुसी छ है। पैसा दाइ, पैसाले बहुत म्याटर गर्छ, पैसा हुनैपर्छ दाइ। पैसा भएन भने नि माया पनि पाइन्न, आफूले चाहेको आफूले सोचेको केही पनि कुरा पाइन्न दाइ। पैसा लाइफमा बहुत इम्पोर्टेन्ट छ।
त्यसकारण तपाईँ देश छोड्दै हुनुहुन्छ।
त्यसकारण चाहिँ हामी देश छोड्दैछौँ।
यस्तो राम्रो जोडी मैले भाग्यले पाएँ। सायद म काठमाडौँ छिटो नआए भए तपाईँहरू दुवै पुगिसक्नु हुँदो रहेछ है। वर्षा, सुशील, तपाईँहरू यस्तो धेरै उदाहरणीय जोडी बन्नुभएको छ।
हजुर,
मेरो पोडकास्टमा स्वागत गर्न पाएँ।
हजुर
कहाँबाट कुरा सुरु गरौँ, कहाँबाट गरौँ भयो। कति दिन भयो काठमाडौँ आउनुभयो वर्षा?
हजुर 2 दिन भयो दाइ।
दुवैजना सँगै आउनुभयो कि
दुवैजनासँगै आयो।
घरबाट टिका लगाएर बिदा भएर आएको?
हजुर
घरदेखि टिका लगाएर बिदा भएर आयो।
कति वर्षका लागि बिदा हुनुभयो?
अब झन्डै 5 वर्षको लागि भनौँ।
5 वर्षलाई
हजुर,
है। अब जन्मघर छोड्दै हुनुहुन्छ, जन्मघर होइन जन्मदेश छोड्दै हुनुहुन्छ है, आफ्नो मातृभूमि छोड्दै हुनुहुन्छ।
हजुर
कस्तो नमजा लाग्दो रहेछ है अब नेपाल छोड्दैछु भने।
नमजा लाग्छ नि दाइ।
खुसी भएर हिँड्नु भएको त होइन वर्षा?
नै गाडीमा पनि रुँदै रुँदै आएको।
नै र
हजुर
धेरै रोएको नि।
धेरै रकम।
ऊ मसँग भिडियो पनि छ, गाडीमा रोएको क्या। अब यस्तो भयो नि त, मेरो फ्यामिली त मैसँग हुनुहुन्थ्यो, टिकासिका लगाउनु भयो होइन। अब उसको फ्यामिली त हुनुहुन्न नि त उसँग।
हजुर।
अब ल छोरी राम्रो, अब सँगै भेटेरै बिदाई नगरे पनि एउटा कलदेखि त अब सबैलाई थाहा छ दाइ हामी विदेश जानु लाग्यौँ भन्ने होइन।
फोन पनि आएन है। हजुर।
हामीले लाइभ भयो हाम्रो सबै ठाउँमा हामीले भनिसकेको पनि छौँ। म फेरि पनि भन्न चाहन्छु हामी विदेश जाँदैछौँ, तर उहाँले एक कल फोन गरेर ल छोरी राम्रोसँग गएस् भनेर भनिदिएको सायद रुन्थेन होला, धेरै पीडा।
झन् त्यो कुराले छोयो उहाँलाई। वर्षा, तपाईँको लागि होइन सबभन्दा पीडादायी क्षण चाहिँ माइती नै भइदियो।
हजुर हजुर एकदमै।
कस्तो भनौँ न यो दुःखद क्षण हो नि त तपाईँको जीवनको लागि। परिवारबाट बिदा हौँ भन्ने त छँदैछ, एकचोटि फोनै मतलब आमा बुवाको त आएन, दाजुभाइ दिदीबहिनीहरूको नै आएन?
हजुर एक्लो छोरी हो म, भाइ सानै छ। हजुर त्यसको मोबाइल छैन, त्यही भएर कसैले फोन गर्नु भएन। आमासँग चाहिँ कुरा भएको थियो हिजो राति।
हजुरआमा,
हजुरआमा के?
हजुरआमा।
हजुर
ए भनेको आमासँग हुन्न, बरु हजुरआमासँग चाहिँ हुन्छ।
बाबाको मम्मी के।
हजुर हजुरआमासँग हुन्छ।
ए के भन्नुभयो हजुरआमाले?
रुनुभयो अनि राम्रोसँग जा यताउति सबै अब सम्झाउनु भयो। अनि इलेक्ट्रिसिटी कामहरू अब विद्युतको कामहरूदेखि अलि टाढा बसेस्, अनि ध्यान पुरा यस्तो काम गर्दाखेरि भनेर सम्झाउनु भयो।
हजुर, दुवैजना विद्युतकै कामको लागि जान लाग्यो?
नै मतलब अब म घरमा काम
होइन
ए
गर्न जान लाग्छु नि त, अनि त्यही
मतलब
ए ओके,
भएर अब मिक्सचरहरू भयो, अनि त्यसपछि ओभनहरू के के हुन्छ नि त त्यो।
ए ओके ओके, ए चिन्ता लिनुभएको आमाले
अँ अँ उम्, उम्।
हजुर
है। आमाले चाहिँ तपाईँलाई स्वीकार्नु भएको छ?
एकदमै एकदमै दाइ।
अनि हजुरआमालाई चाहिँ भेट्नु भएन?
हजुरआमा चाहिँ,
नभेटेको कति भयो हजुरआमालाई चाहिँ?
हजुरआमा त अस्ति भर्खरै त भेटेको।
ए
15 दिन भयो क्या नभए।
अँ भयो भयो।
ए भने हजुरआमासँग चाहिँ भेट हुन्छ?
हजुर एकदमै।
यस्तो भएको थियो, हजुरआमा चाहिँ हामीसँग भेटेर हजुरआमा चाहिँ उता सुर्खेत जानुभयो। अनि हामी ल आमा अब तपाईँ सुर्खेत जानुहुन्छ, अब हामी चाहिँ अब काठमाडौँ जानुपर्छ होला, सायद तपाईँ नआउनुभन्दा अगाडि नै हामी जान्छौँ होला भनेर आमासँग आशीर्वाद लिएरै हिँडेको।
हजुर, ए आशीर्वाद लिएर जानुभएको है।
हजुर हजुर
हजुर।
तपाईँलाई नै अलिकति कुरा सोधिहालेँ, मन चाहिँ कसरी पराउनु भएको थियो?
हजुर।
कहाँ भेट भएको थियो तपाईँले वर्षालाई, कहाँ भेट्नुभयो?
दाइ हाम्रो गाउँ एउटै हो, उसको र मेरो घर एक घर छोडेर अर्को घर,
कति टाढा हो? ए त्यही पल्लो घर ओल्लो घर पो हो।
अल्लो घर पल्लो घरै हो।
अनि कसरी बस्न सक्नु भएको छ?
अहिले त अनि हुनुहुन्न नि त उहाँहरू, उहाँ छोडेर जानुभयो।
हामी मेरो बिहे भइसकेपछि अब मम्मीहरू त्यो गाउँमा बस्नु भएन, अब एउटै मतलब वल्लो पल्लो घर बाटो त्यही हिँड्ने डुल्ने सबै भएर हुनाले अब त्यहाँ गाउँै छोडिदिनु भयो, त्यहाँको घर जग्गाहरू सबै बेचिदिनु भयो।
ए
अनि कति टाढा भन्दा
कति टाढा जानुभयो उहाँहरू?
अहिले 50 किलोमिटर, 50 किलोमिटर हुनुहुन्छ टाढा।
ठाउँ
भाइ, एउटा
हजुर
हजुर
छोरीको विवाहलाई नस्वीकार्दा समाजै छोडेर जानुभयो।
हजुर हजुर एकदमै।
हजुर।
समाजले त त्यो तिरस्कार गरेको त पक्कै होइन उहाँलाई।
होइन।
समाजले यो अन्तर्जातीय विवाह गरेकै कारण यो ठाउँ छोड त पक्कै परिवारले त्यहाँ छिमेकीले त भने होइनन् होला।
होइन दाइ।
तपाईँले त्यो टोल भनौँ न एउटै भएको हुनाले उहाँहरूले चाहिँ के भन्नुहुन्छ गाउँकोले छिमेकी?
हजुर। मम्मीले गाउँको मान्छेले अब सुरुमा त कोही पनि बोल्नुहुन्थेन, अनि बिस्तारै अब इन्डिया गइयो, अलिअलि पैसा कमाइयो, अनि खै अब भए यिनीहरूसँग छ भनेर त होला नि, अनि पछितिर चाहिँ बिस्तारै अलिअलि बोल्दै हुनुहुन्छ अहिले बोल्नुहुन्छ।
अहिले चाहिँ बोल्नुहुन्छ भनेको केही नहुँदा कोही नहुने, केही हुँदा चाहिँ कोही अलिअलि हुने।
हो हजुर एकदमै हुने हो। हजुर
तपाईँलाई चाहना होला, तपाईँलाई माइती घर छिर्ने मन होला होइन?
हजुर
जुन घरमा जन्मिनु भयो त्यो घर पनि बेचेर पराइकै भइदियो, अब त माइती घर माइती घर रहेन।
हजुर। रहेन दाइ।
तपाईँले भन्नुभएको थियो मेरो त क्रिया गरिसके भनेर होइन?
हजुर।
जिउँदो मान्छेको क्रिया हुन्छ र?
हुँदो रहेछ दाइ, भयो के अरे।
हुँदो रहेछ। तपाईँ अब त्यो माइती घर फेरि फर्केर जाने रहर छ कि छैन?
अब रहर त कसलाई हुन्न र दाइ, रहर छ तर मैले चाहिँ आश माने छैन। आश रह्यो भने निराश भइन्छ, त्यही भएर चाहिँ आश छैन। अब बोलाए पनि ठिकै छ, नबोलाए पनि ठिकै छ भन्छु, मन भुलाउँछु, त्यही हो।
विदेशै जाने सोच बनाइसक्नुभयो होइन?
हजुर बनाइसक्यौँ दाइ।
तपाईँले माइती घर मात्रै होइन, माइती देशै छोड्दै हुनुहुन्छ होइन?
हजुर एकदमै, माइती देश घर देश सबै।
घर देश सबै छोड्दै हुनुहुन्छ।
हजुर।
कसरी आँट आयो छोरी मान्छेलाई विदेश जाने?
अब पैसा नहुँदा सबैले हेला गर्छ नि त दाइ, अनि त्यसैको कारणले अब अलिअलि भए पनि पैसा कमाऊँ भन्ने अलिकति वेट हुन्छ क्या दाइ। पैसा कमायो भने अब मान्छेले गन्छन्, अनि नत्र त मान्छेले कहाँ मान्छेलाई मान्छे नै भन्दैनन् क्या, गरिबलाई त कहाँ मान्छे भन्छन् र दाइ, धनी नै मान्छे हो भन्ने जस्तो छ।
हजुर। तपाईँले त जन्मेदेखि नै देखिरहेको साथी हो नि त तपाईँको त होइन? उहाँ सुशील पहिलेदेखि सँगै खेल्ने, सँगै खाने, सँगै हुर्किएको कि कस्तो हो?
हजुर। त्यस्तो होइन दाइ, ऊ चाहिँ उता इन्डियातिरै हुर्केको हुन्, अलिक ठुलो भएपछि चाहिँ आउनुभएको होला यता गाउँघरतिर।
ए
अब म पनि अब मम्मी बुवा विदेशतिर हुनुहुन्थ्यो, म पनि उस्तै दुबईतिर हुनुहुन्थ्यो क्या पहिला, म सानै थिएँ त्यतिखेर, म पनि अन्तै हुर्केको हो, अब ठाउँ चाहिँ नभनौँ, अनि उतैतिर हुर्केको।
कुन देश हुनुहुन्थ्यो पहिला? हजुर,
अब उतै ऊ पनि अब इन्डियातिर अलिक ठुलो भइसकेपछि चिनजान भएको हो। त्यही पनि गाउँ एउटै भयो भने हाम्रो यसरी खेल्ने उ गर्ने यस्तो बोलचाल हुने त्यस्तो थिएन दाइ, थिएन केही पनि।
थिएन। तपाईँको विवाह बेलामै भेट भएको हो? मतलब भेट भएपछि भाग्नु भएको हो?
हजुर।
ए पहिलो भेटमै भागिदिनु भएको?
कहाँ त्यस्तो हुन्छ अनि।
होइन होइन होइन, त्यस्तो होइन।
कतिौँ भेटपछिको तपाईँहरूको विवाहको प्रोसेस भयो?
यस्तो मैले वान साइड माया गरेको 4 वर्ष, मैले
4 वर्ष।
बढी नै होला चारभन्दा।
4 प्लस भनौँ त है।
कसरी फकाउनु भयो 4-4 वर्ष?
लभ लेटरमै मैले आफ्नो मायालाई रिक्वेस्ट गरेको।
मान्नुभयो?
नै त्यति गर्दा पनि अझै एक्सेप्ट थिएन।
अनि के गर्नुभयो? कसरी फकाउनु भयो?
हात काट्ने,
ए हात काट्ने?
मैले
काट्नु भयो त हात।
हात काट्ने अनि खुन देखाउने तिमीले
मैले दाइ मैले के गर्थेँ भन्दाखेरि मैले पेनले होइन कि लभ लेटर लेख्ने, मैले लभ लेटर लेख्ने भनेको मेरो खुनले हो क्या दाइ।
रगतले बा।
त्यो आज आज कति भयो अब त्यतिखेर म कतिमा पढ्थेँ, 7मा, ऊ चाहिँ 8मा। अनि त्यतिखेर हो
होइन सानो, तपाईँ 8मा हुनुहुन्थ्यो, म 9मा थिएँ क्या।
होइन, म 7मा थिएँ कि, तिमीले बिर्स्यो।
ए भनेको त्यस्तो ग्याप हो पढाइ पनि?
अँ
उमेर चाहिँ
पढाइ पनि पढाइ उमेर हाम्रो
ऊ इन्डिया बस्यो नि त दाइ, अनि त्यही भएर चाहिँ इन्डियाको त अब हिन्दी बोल्ने, अनि त्यसपछि अब सानो क्लासमा राखिदिन्छ नि त।
ए पछि बढ्यो। ओके।
उमेर चाहिँ 4-5 महिना जेठो हुनुहुन्छ मभन्दा।
हो। ए जम्मा ए
अनि अनि फेरि म 8मा फेल पनि भएको क्या, फेरि एकचोटि
अँ
ए अँ
8मा फेल भइदिएँ, ऊ 10मा गइदियो, म 8को 8मै रहेँ।
अनि
अनि त्यसपछि चाहिँ के भन्दाखेरि ऊ अब 10को इक्जाम दिएर अब बाहिर अर्को अर्को स्कुल जानु पऱ्यो। अनि त्यसपछि पनि अब मैले त आशै मार्दै थिएँ, अब हुँदैन।
हजुर।
अब हेर्नु 7, 8, 9, 10, 11, त्यो 4 वर्ष त्यो भयो। 11सम्म पनि मैले ट्राई गरेँ, भएन। ऊ 12मा गइसकेपछि बल्ल चाहिँ हाम्रो मायाको एक्सेप्ट भएको क्या।
ओहो। ए 12मा गएपछि
12मा गएपछि अनि म उसको स्कुलतिर म जाने, उसलाई हेर्ने, साइकलहरूमा म साइकल कहिले कसै दाइहरूको बाइक मागेर हुन्छ कसरी हुन्छ, उसको अगाडि त अलिकति हिरो बन्नु हो नि त आफूलाई।
अँ
अनि त्यस्तो गरेर चाहिँ म जान्थेँ।
अँ
अनि पछि उसको मोबाइल आएपछि चाहिँ बल्ल एक्सेप्ट भएको।
त्यहाँबाट मोबाइलले लभ पर्यो, लभ लेटरले लभ परेन, खास लभ लेटरले पर्नु पर्थ्यो, लभ लेटरले लभ परेन, मोबाइलले लभ पर्यो।
पहिला म मोबाइल थिएन। अँ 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 परेन। अँ मोबाइलमा अब एकदम लाइभ जस्तो कुरा आउने भयो नि त, त्यही भएर पनि।
झगडा कतिको हुन्थ्यो तपाईँलाई मन नपराउँदा, उहाँले एक्सेप्ट नगर्दा हुन्छ नि, किन यति पुच्छर लागेको भन्ने या लेटर रिप्लाईहरू के आउँथ्यो
त्यति उहाँलाई सोध्नु अब।
भन्नु त? वर्ष के रिप्लाई जान्थ्यो?
अब उहाँको चाहिँ एकदम मायाको आउँथ्यो, अनि मेरो चाहिँ एकदम हेटको के।
के भनेर जान्थ्यो?
यतादेखि हेला हेला, उतादेखि माया माया त्यस्तो खालको। अब जस्तै अब तिमीलाई म माया गर्छु, 100% गर्छु एकदमै, अनि तिमीसँग विवाह गर्ने मेरो मन छ अनि भनेर यताउति लेख्ने। अनि मैले चाहिँ अनि तपाईँसँग म बिहे गर्दैन, हाम्रो जात पनि मिल्दैन, तपाईँलाई म 0% माया गर्छु, 0 पनि गर्दैन, म तपाईँलाई कति पनि माया गर्दैन भन्थेँ मैले।
ए लेटरमै?
अँ लेटरमै एकदमै।
अनि
अनि गानाहरू लेखेर पठाउने।
अनि यस्तो कालेसँग पनि, यस्तो कालेलाई पनि कसले मन पराउँछ होला अनि अनि भनेर यस्तो नि
लेटरमै लेख्ने?
यस्तै म्यासेजहरू,
अनि
यस्तो कालेलाई कसले मन पराउँछ, यस्तो कालेलाई मन पराउने केटी कस्तो होला, यस्तो टाइपको पनि भन्थ्यो उसले।
ए उहाँ चाहिँ अलि राम्री भएर।
होइन दाइ त्यस्तो।
अँ धेरै राम्री।
अनि त्यसपछि तपाईँको माया कसरी, मतलब हुन्छ नि तपाईँको मनमा माया, मनमा त्यो प्रेमको भाव, अझ जातकै कुरा भन्यो भने तिमी अर्को जात म अर्को जात भनेर अस्वीकार गरेको प्रेम एक्कासी कसरी स्वीकार्नु भयो?
हजुर हजुर। अब कसरी भन्दाखेरि उमेर पनि एउटा ऊ हुँदो रहेछ दाइ। अब त्यतिखेर अब उहाँले सुरुमा उ गर्दाखेरि उमेर सानै थियो, अनि चञ्चले उमेर थिएन त्यतिखेर। अनि अब उमेर अलि बढ्दै गयो, 11-12तिर पढ्न लागेँ। अनि बिस्तारै अब माया भन्ने चिज यस्तै थाहा भयो क्या कस्तो हुँदो रहेछ अब।
ए
अनि अब त्यही भनौँ, अब के भनौँ अरू।
त्यसपछि तपाईँले मनमा जे हो त्यो व्यक्त गर्न थाल्नुभयो,
अब कस्तो भन्दाखेरि अब एकदमै अब मेरो अब एकदमै पछि पनि लाग्नुभयो भनौँ न, अब के भनौँ अब।
एक कुरा माया गर्नुभयो भने अनि तपाईँलाई सुरुमा दया लाग्यो त्यो कारण।
एकोहोरोमा हजुर, एकोहोरो माया गर्नुभयो। अनि हातहरू काट्ने, अनि त्यसपछि जोसँग पनि मेरै बारेमा सोधिने, अनि उसको हालखबर के छ कस्तो छ भन्ने। अनि गोठालोमा दुई चार दिन गएन भने पनि अनि किन आएनौ तिमी गोठालो, अनि सन्चो छैन क्या तिमीलाई, के खान मन लाग्छ, अनि यताउति सबै भन्ने क्या।
बिचरा।
अनि एकदमै केयर गर्ने के। अनि त्यसपछि अनि अब त्यही भएर अब माया लाग्दै गयो जस्तो भए पनि। हजुर
तपाईँले उहाँलाई आफ्नो बनाउन चाहनुभयो होइन?
हजुर हजुर
जब आफ्नो बनाउनु भयो तर सबै तपाईँको टाढा भयो कि होइन?
हजुर हजुर एकदमै। अँ
तपाईँले जसको कारण 4-5 वर्ष इग्नोर गर्न पर्यो त्यो मान्छेलाई जब तपाईँले मेरो हो भनेर स्वीकार्नुभयो, त्यसपछि न समाज तपाईँको साथमा रह्यो, न परिवार, न आमा बुबा, न त दाजुभाइ, कोही तपाईँको रहेन नि त्यो बेला।
हजुर हजुर परिवार हजुर हजुर दाजुभाइ। हजुर एकदमै।
त्यसपछि के लाग्यो तपाईँलाई यो संसार?
अब मलाई त दुइटा मध्ये एउटा छान्नै थियो दाइ। अब मैले अब परिवार पनि नउ गरेको होइन, मैले परिवारलाई पनि अब
फकाउन खोज्नुभयो?
त्यसरी फकाउनु भन्दा पनि अब सुरुमा चाहिँ अब हाम्रो छुटेको हो नि त। अब सुरुमा हामी भागिसकेपछि हाम्रो 6-7 महिना हामी टाढा बस्यौँ। अनि त्यतिखेर चाहिँ मैले उसलाई फुल्ली इग्नोर के दाइ।
यस्तो थियो क्या।
ए लभ परेर पनि विवाह भागेर पनि छुट्नुभयो?
अँ
हजुर
म पोखरा काम गर्थेँ। अनि म पोखरा काम गर्दाखेरि चाहिँ अनि यस्तो भयो क्या दाइ, मलाई चाहिँ कता कता डर लाग्ने कि मेरो मनमा, भोलि बिहान अब कतै बाटोमा पर्दैछ होइन, भोलि बिहान उसको फ्यामिलीले उसलाई कतै केही गरिदेला बेसी यताउति। दाइ मैले त बहुत माया गर्ने नि त, मैले त उसको लागि त भनेँ नि दाइ, मैले बहुत माया गर्थेँ। अनि मैले उसलाई भनेँ कि हामी बिहे गरौँ, अब म तिमीलाई भगाउन आउँछु यताउति भनिसकेपछि चाहिँ अनि उसले अनि नाइ अहिले नगर्ने भनेर भनेपछि नाइ गर्ने हो, अहिले बिहे गर्ने हो, म घर आउँदैछु, म 2 दिनमा घर पुगेपछि चाहिँ अनि हामी भाग्नुपर्छ मैले भनिसकेपछि उसले अनि हुन्छ भन्यो। अनि हुन्छ भनिसकेपछि ठिक छ म घर आएँ। अनि घर आइसकेपछि म असारको 12 गते हो क्या है,
कहाँ 12 गते हुन्छ?
कति गते, ए अँ असारको 2 गतेमा आएँ।
तपाईँ असारको 2 गते आउनुभयो,
अनि हामी
अनि असारको 5 गते हामी भाग्यौँ, अनि असारको 12 गते चाहिँ हाम्रो केस
ए
छुटेको क्या, छुटेको।
परेर छुट्टीमा हामी फेरि।
ए केसै पर्यो?
हजुर।
अनि मैले उसलाई भगाएर
के भनेर केस पर्यो?
अब उमेर पुगेको थिएन दाइ त्यतिखेर, अब जात त कहाँ भन्छन् त, अब जात मिलेन, यो मिलेन, त्यो मिलेन, त्यो त भन्ने कुरै भएन।
ए भनेको कि जबरजस्ती करनी भनेरै?
अँ त्यस्तो गराउन खोज्नुभएको थियो, अनि मैले चाहिँ त्यस्तो गराउन दिइनँ। अनि मैले चाहिँ अनि मेरो मर्जीले भागेको हो भनेर मैले भनिदिएँ त्यहाँ पेपरमै त्यस्तै अनुसारको बनायौँ हामीले। अनि त्यसपछि अनि अब जातकै कारणले हो।
फोकस त भएको थियो कि उसलाई फसाइदिउँ, उसलाई यो गरिदिउँ होइन, यसलाई लम्बा हालिदिउँ, के भन्छस् साथ दिन्छस् भनेर चाहिँ अब सोधेपछि उसले अनि खै अब दया माया मानेरै होला होइन। अनि
नत्र त आज त तपाईँ जेलमा हुने रहेछ है प्रेमकै कारणले।
म यहाँ आउँथिनँ होला। अनि पछितिर उसले अनि नाइ मम्मी म यस्तो भन्दैन, बरु म तपाईँहरूलाई सपोर्ट गर्छु, म उसँग जाँदिनँ, अब जे हुनु थियो भइहाल्यो मम्मी। अनि उसको मम्मीले पनि उसलाई फेरि अब अनि अब छोडिदिए, अब हामीसँग हिँड, अनि तँलाई राम्रो गरिदिन्छौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, अनि पढाउँछौँ लेखाउँछौँ भनेर जसले नै भन्नु त भन्नुहुन्छ आफ्नो आमा बाउले कहाँ। तर यस्तो हो कि दाइ, जान त जानुभयो लिएर, तर लिएर गइसकेपछि जस्तो भनेर लिएर जानुभयो थियो त्यस्तो भएन क्या। उसले पनि त, उसले चाहिँ के भन्यो भन्दाखेरि अब म सुशीलसँग जान्छु, अब म सुशीलसँग गएर अब म आफ्नो जिन्दगी काट्छु भनेर आयो, राइट।
ए
तर पछि फोन गरेर बारम्बार फोन गरेर यताउति गरिसकेपछि चाहिँ अनि ल ठिक छ तँलाई हामी माफ गरिदिन्छौँ, आइज, अनि अब तँलाई हामी दुःख दिन्नौँ, आइज छोरी केही हुँदैन, आमा बाबु हामीले के गर्दैनौँ यताउति भन्नुभयो। तर पछि भने जस्तो भएन।
है। अनि 6 महिनासम्म तपाईँले सुशीललाई भुलिदिनु भयो?
7 महिना, 7 महिना।
7 महिना है।
अँ मम्मी बुवाको लागि नि, अब मम्मी बुवा
फोन आउँदा नि उठाउनुहुन्न थियो?
नै मैले
गर्नुहुन्थेन, मेरो मोबाइल त खोसिदिनु भयो। अनि अब सुरुमा अब कसरी खोज्नुभयो भन्दाखेरि मोबाइल त दिनुभएको थियो। अनि पुलिस केस गरेर हामी यतातिर आयौँ। आइसकेपछि अनि मम्मीले चाहिँ अनि उसको चाहिँ बर्थडे परेको थियो, हामी 12 गते छुटेको, अनि 18 गते उसको बर्थडे थियो। अनि जस्तो जे भयो भने एकचोटि बर्थडे विस गर्छु भनेर ठ्याक्कै उसलाई फोन गर्ने पालो, ठ्याक्कै मम्मी आइदिनु भयो। अनि अब मम्मीले त्यति पढ्न जान्नुहुन्न, अब को हो को हो भन्नुभयो। अनि अब मैले सुशील भनेन, मेरो साथी हो भनेर भने, अनि को साथी हो तेरो भनेर भने त्यही सुशील होला भनेर त्यतिखेरै मोबाइल खोसिदिनु भयो मेरो। अनि मसँग मोबाइल थिएन, अनि त्यही दिनमै अनि काठमाडौँ पठाइदिनु भयो।
बर्थडे चाहिँ विस गर्नुभयो?
गरेँ के अरे गरेँ के
बर्थडे विस उसले मलाई गर्यो, तर मैले रिप्लाई दिन पाइनँ। मलाई किनकि डाउट थियो कि म्यासेज गर्नु त गऱ्यो, तर हाम्रो एउटा कोड हुन्थ्यो कि दाइ, कोही मान्छे आउनु लागेपछि कोही मान्छे को आइरहेको कस्तो एउटा यस्तो कोड हामीले बनाएको थियौँ कि ठ्याक्कै त्यो मान्छे आउनु बित्तिकै त्यो ठ्याक्कै एउटा कोड पठाउनु बित्तिकै हामीले सम्झिहाल्नु पऱ्यो कि कोही मान्छे आइरह भनेर।
म्यासेज नपठाउने फेरि बन्द गरिदिने क्या।
ए हजुर।
बन्द गरिदिने क्या डाइरेक्ट।
त्यस्तो टाइपको सुरुमै लभ पर्दा पनि त्यस्तै थियो। अब मैले नै फोन गर्थेँ,
कन्डिसन त्यस्तै थियो।
यतादेखि, उसले चाहिँ कहिले होइन उतादेखि फोन गर्ने मलाई। अनि मैले चाहिँ अब यतिखेर मेरो मम्मी हुनुहुन्न भनेर चाहिँ अनि फोन गर्थेँ मैले यतैदेखि।
त्यसपछि 6 महिना तपाईँ तडपिनु भयो कि या सम्झनै आएन त 7 महिना
7 महिना, 7 महिना आउँथ्यो नि दाइ, किन?
मैले फेरि यताबाट फेरि टिकटक दिइरहन्थेँ नि त, फेरि मैले पुरा त्यो के एउटा गाना थियो नि त्यो एकदम के भावुक भावुक गाना हुन्न, पानीको फोका जस्तै छुट्यो हाम्रो माया, यस्तो यस्तो टिकटकमा चाहिँ मैले रोएरै मैले पोस्ट गर्थेँ।
रोइदिनुहुन्थ्यो?
अनि उतातिर फेरि उतातिर ऊ रुने, यतातिर म रुने, त्यस्तै थियो।
जुन बेला तपाईँले सबभन्दा बढी माया गरेको प्रेमीलाई, जसको लागि तपाईँले परिवार छोडिसक्नु भएको, फेरि जिन्दगीमा त्यो बिछोड भयो भनौँ न, त्यो 7 महिनाको बिछोड कसरी सम्हाल्नु भयो सम्झिनुहोस् न।
हजुर हजुर एकदम। त्यो त अब कसरी सम्हालेँ कसरी सम्हालेँ दाइ। अब कस्तो भयो भन्दाखेरि आइसकेपछि चाहिँ अब यतै टेलरतिर काम के अरे आन्टीको थियो। अब त्यतातिर दिनभरि बस्ने, यताउति हुँदाखेरि याद नआउने। अब एक्लै बस्यो भने चाहिँ एकदमै त्यही कुराहरू दिमागमा खेलिराख्ने। अब हामी 7 दिन सँगै बसेको, सँगै खाएको, अनि सबै यताउति डुलेको सबै याद आउने।
अनि उसको टिकटक चाहिँ अनि मैले त्यहाँ आन्टीको मोबाइलदेखि हेरिरहेको थिएँ, नाम थाहा थियो मलाई, सर्च गरेर हेर्थेँ। अनि अब कहिले चाहिँ अब रोएको हाल्यो भने चाहिँ रोयो भनेर, अनि त्यतिखेर रुन्थेन फेरि, अनि जान्थेँ कतिखेर हेरेको छु अब त्यहाँ बाटो कुरेर बस्थेँ, कोही थिएन, अनि पछितिर गएर टोयलेटमा गएर रोएर आउँथेँ, त्यस्तो थियो कन्डिसन। अनि अनि हाँसेको टिकटक हाल्यो भने चाहिँ दिनभरि एकदम खुसी हुन्थेँ म पनि। हजुर।
तपाईँले तर मनबाट म कहाँ छु भन्न सक्नुहुन्न थियो है।
नै नै नै।
परिवारका लागि केही समय उहाँलाई बिर्सिनुभयो, फेरि कसरी फेरि उहाँसँगै जाने सोच बनाउनु भयो 7 महिनापछि?
हजुर। अब परिवारले चाहिँ मेरो मनको कुरा बुझिदिनु भएन। अब जबरजस्ती नै भनौँ न, अब एउटा विवाहित पुरुषसँग अब मेरो विवाह गराइदिनु आउनुभयो, अनि त्यसपछि मेरो मन मरेको उतातिर। हजुर।
त्यसपछि तपाईँ उहीँसँग जानुभयो।
हजुर।
किन त्यस्तो सोचिए?
त्यही जातको कारणले त।
जात प्लस पैसा।
अब धनी कामी चाहिँ एकदम राम्रो मान्छन्, गरिब कामीलाई त मान्छे नै मान्दैनन् कि त यहाँ त, त्यस्तो छ। अब उसको र मेरो अब के मिल्दैन, जातमा त मिल्दैन भन्छन् अरूले, हाम्रो लागि त सबै मिलेछ दाइ एकदमै।
कस्तो नमजा लाग्यो। अनि तपाईँले फेरि भाग्ने सोच बनाउनु भयो।
अनि मेरो कुरै नसुन्ने, अब आफ्नो मात्रै अब बिहे गराइदिन खोज्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब मेरो आफ्नै आमा बाउ भए त यस्तो गर्नुहुन्थेन होला, मैले गर्दैन विवाह। मैले चाहिँ अब कम्प्युटर क्लास सिकिरहेको थिएँ, अनि कम्प्युटर क्लास सिक्दा सिक्दै अनि पछितिर छोडिदिएँ त्यहाँ पनि।
आफ्नै आमा बुवा होइन र?
हो नै, मतलब त्यस्तो व्यवहार भयो कि दाइ मसँग।
ए हजुर, होइन जस्तो गर्नुभयो।
त्यस्तो गर्नुभयो। अनि त्यसपछि अब बाबाले पनि अब मम्मीकै कुरा सुनेर अलिकति त्यतिखेर अब मेरो कुरा सुन्नु भएन, मैले गर्दैन भनेर बहुत जबरजस्ती गरेको। अब कामदेखि काममा जान्थेँ म, फेरि पछितिर कम्प्युटर क्लास सकिसकेपछि काम गर्थेँ यहीँ काठमाडौँमा।
काठमाडौँमा कुन ठाउँमा?
हजुर। कुन ठाउँ? महाराजगञ्ज।
महाराजगञ्ज। ए केमा काम गर्नुहुन्थ्यो?
हजुर। सोरुममा चाय पानी दिने अनि गाडीहरू अलिअलि पुस्ने।
सोरुम। के को सोरुम? ए पुस्ने। हजुर,
हजुर। अनि त्यो सर म्याडमको टेबलहरू पुछिदिने, त्यही काम गर्थेँ।
कस्तो मेहनती।
हजुर। धेरै पनि गरेन, कति 2-2.5 महिना जति गरेँ मैले त्यहाँ। त्यही काम पाउन पनि बहुत गाह्रो भयो नि त काठमाडौँमा।
ओहो,
बहुत बहुत त्यो ऊ हुन्छ नि काम लाउने ठाउँहरू के भन्थ्यो त्यतिखेर, जब सेन्टर।
जब सेन्टर।
हजुर। त्यहाँ गएर सुरुमा त्यहाँ अझै आफूले पहिलो महिना कमाएको त तलबै त्यहीँ छोड्नु पर्दो रहेछ सुरुमा कमाएको त।
तलबै त्यहीँ छोड्नुपर्छ। हो नि।
अनि त्यसपछि अब त्यही हो, अब कामतिर लागेँ। अनि मम्मीले चाहिँ अनि अब आफ्नो मेरै गाउँको अब उसकै घर अगाडिपट्टिको भनौँ न, उसकै घर अगाडिपट्टिको दिदीलाई बिहे गरेको मान्छे हो ऊ चाहिँ। अनि उसँग बिहे गराउँदाखेरि चाहिँ अब कस्तो भयो भन्दाखेरि बरु टाढाको नचिनेको भए मैले अलिकति एक्सेप्ट पनि गर्थेँ होला, त्यहाँनिरैको मान्छेलाई ल्याएर अनि पछितिर त मम्मीले पनि नभन्नुभएको, अनि त्यसपछि विवाहित भनेर के नभन्नुभएको, त्यो मान्छे चाहिँ एकदम सिधा रहेछ कि दाइ।
हेर्नु न,
उसले आफै भन्यो अनि म चाहिँ विवाहित हो नि, अनि त्यसपछि अनि मेरो त बिहे भएको अनि यति यति वर्ष, अनि पछितिर हाम्रो छुटेको हो अनि भनेर भन्यो।
तिम्रै गाउँको
अनि पछि त्यो थाहा पाइसकेपछि चाहिँ अनि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब मेरो आफ्नो आमा बाउ हुन्थ्यो भने मेरो मन बुझ्थ्यो भने यस्तो गर्नुहुन्थेन। अब मेरो मनै बुझ्न सक्नु भएन, मेरो पीडै बुझ्नु भएन, अनि त्यही भएर त्यस्तो गर्नुभयो। अब मैले पनि बुझ्छु, मैले नै बुझ्नुपर्छ जस्तो लागेन दाइ। अनि म पनि टाप बस्थेँ।
कति दिनपछि भाग्नुभयो त्यो थाहा पाएको?
मम्मी आउनुभयो, मम्मी र भाइ आउनुभयो यहाँ काठमाडौँ। काठमाडौँ आएर चाहिँ अनि अब म काममा गएको थिएँ, अनि आउनुभयो रुममा। अनि त्यसपछि सबै फ्यामिली चाहिँ त्यतै हुनुहुन्छ क्या, मेरो मामाहरू अनि आन्टी, अनि त्यसपछि मामाहरू सबै हुनुहुन्छ क्या, मामा घरको सबै।
हजुर।
अनि सबै मिलेर अब एकजनालाई पनि यस्तो गर्ने क्या, खाउँ खाउँ जस्तो गर्ने मलाई त, अनि देखि खान नसक्ने मलाई एकदमै।
हजुर।
अनि त्यसपछि अब यसलाई यहाँदेखि अब पन्छाउनै पाए हुन्थ्यो जस्तो व्यवहार के दाइ। अब व्यवहार मान्छेको थाहा हुन्छ नि त, अब कस्तो गर्छन् के गर्छन्।
हो त नि।
अनि त्यसपछि अब सबै बुझिरहेको हुन्छु मैले। अनि म कामदेखि आएँ दाइ एक दिन। अनि कामदेखि आइसकेपछि मलाई थाहा थिएन कि मेरो आज इङ्गेजमेन्ट हुन लाग्छ भनेर।
ल।
अनि रातारात अनि आउने बित्तिकै अनि इङ्गेजमेन्टहरू गराइदिएर अब नाइ नाइ भनौँ भने पनि अब पुरै अब हुर्काएको पढाएको लेखाएको त्यो हुन्छ त ज्ञानहरू हो, त्यो ज्ञानहरू दिन थालिहाल्ने। अनि त्यसपछि अब बाबुआमा हौँ, हामीले भनेको मान्नुपर्छ, भोलि पर्सि दुःख पाउँछस् यो त्यो, अब सबैले अब एउटै कुरा गर्दाखेरि त हो जस्तो पनि लाग्ने फेरि कति कतिखेर। अनि इङ्गेजमेन्ट मात्रै भयो। अनि त्यसपछि भइसकेपछि मम्मी र भाइ जानुभयो। अनि त्यो मान्छे पनि यहीँ बस्नुभएको थियो। अनि पछितिर चाहिँ अनि मैले भनेँ, अनि यहाँ किन बस्नुहुन्छ, जानु तपाईँ, अनि हाम्रो अब इङ्गेजमेन्ट मात्र भएको, हाम्रो त्यस्तो केही सम्बन्ध छैन अनि भनेर चाहिँ त्यो मान्छेलाई पनि मैले पठाइदिएँ त्यहाँदेखि। अनि पछितिर सुशीलसँग कन्ट्याक्ट भइरहेको थियो मेरो त्यसपछि फेरि। अनि सुशीलसँग कन्ट्याक्ट भइसकेको थियो, उसलाई पनि मैले एकचोटि बोलाएको दाइ, ऊ चाहिँ आउनु भएन डरले के। भोलि पर्सि अब
माग्न आउनु भनेको
होइन लिन आउनु
नमाग्नु भन्दा नि मलाई लिन आउनु भन्थेँ मैले। अनि उसले चाहिँ अब नाइ अब म आउँदैन, भोलि पर्सि केही दुर्घटना भयो भने अब कसको मनमा के छ र दाइ, के थाहा हुन्छ र। अनि
बरु विवाह गर भन्नुभयो उहाँले नि भन्नुभयो।
कसले, सुशीलले कहाँ भन्ने,
थाहा थियो कि नै इङ्गेजमेन्ट हुँदैछ भनेर?
फोटो पठाइदिएको मैले,
मलाई थाहा थियो, फोटो पठाइदियो मलाई राति 12-1 बजे।
अनि के भयो?
गाली गर्नुभयो।
अनि मैले गाली गरेँ। अनि प्लस अनि उसले मलाई बोलाइरहेको थियो नि त, यहाँ काठमाडौँ आऊ, मलाई लिन आऊ, लिन आऊ। मलाई यस्तो लाग्यो कि कतै फ्यामिलीसँग यताउति सम्बन्ध मतलब के हुन्छ नि दाइ, त्यो केटालाई बोलाइदिएँ। अब उसले त भनिहाल्यो नि त म बिहे गर्दैन, म योसँग बिहे गर्दैन मम्मी, बरु म सबै कुरा मान्छु, मलाई बिहे नगराउनु भनेर कतिचोटिसम्म उसले रिक्वेस्ट गर्दा पनि बुझ्नु भएन क्या उहाँहरूले। अनि उसले पनि सोच्यो बरु यस्तो अब बिहे गरेको मान्छेसँग बिहे गर्नु र उसँग त न उसको न बिहे भएको न केही जात भन्ने कुरा त हुँदै होइन नि दाइ, बरु म उसँग बिहे गर्छु नि, गएर म उसँग भागिदिन्छु भनेर। अनि उसले फेरि मलाई फोन गरेपछि म हाम्रो कुराकानी भयो, मलाई फोटो
उसँग मेरो अब नाम जोडिसकेको थियो नि त दाइ, अब जति अब उसँग बिहे गरे पनि अब उसँगै मेरो
हाम्रो समाजलाई त थाहा भइसकेको थियो।
हो त नि,
समाजमा यस्तो छ क्या दाइ, हेर्नु न, अब मसँग बिहे गरे पनि सुख, बिहे नगरे पनि नसुख, होइन त?
हो त,
भाग्दा पनि बेइज्जत भयो, राइट? अब मैले भाग्दाखेरि त हाम्रो बेइज्जत भयो भयो, उसको कम बेइज्जत भयो दाइ, मैले लिएर आएँ, मैले भगाएँ, बुझ्नु पऱ्यो नि। अब बरु मैसँग आएपछि त झन् राम्रो हो नि त दाइ, त्यो इज्जत फेरि पायो नि त। अब भोलि बिहान ऊ अरूसँग बिहे गर्दा गइदिएको भए कति नमजा आउँथ्यो। अनि मैले त्यो खबरहरू, मैले त्यो फोटोहरू हेर्दाखेरि त मलाई लास्ट चित्त दुख्यो। अनि पछितिर मैले म आउँदिनँ लिन, तिमी आउने भए यहाँ पोखरा आऊ, म पोखरा थिएँ त्यतिखेर, म तिमीलाई लिन आउँदैन, तर तिमी आउँछौ भने पोखरा आऊ, हामी पोखरामै बिहे गर्ने हो, जुन दिन तिमी आउँछौ हामी त्यही दिन मन्दिर गएर बिहे गर्नुपर्छ भनेर भनिसकेपछि अनि उसले अनि ल म ट्राई गर्छु भनेर भनेपछि अब उसले ट्राई गर्यो, सफल भयो हाम्रो।
अनि उनी भागेर आइन्,
अनि उनी आइन्, आइन् आइन् बाहिर आइन्।
पोखरा जानुभयो।
हजुर
पोखराको बिन्दवासिनीमै विवाह गर्नुभयो
हजुर उतै राम मन्दिरमा।
त्यो राम मन्दिरमा, राम
राम मन्दिरमा।
हजुर
मन्दिर,
विवाहपछि बल्ल तपाईँको काजक्रिया गरियो?
अब भनौँ न कस्तो भन्दाखेरि अब त्यो काज किरा भन्दा नि अब के गरेँ कस्तो गरेँ त्यो त देखेन मेरो आँखाले दाइ है। अनि अब हाम्रो अब गाउँ नजिकै भइसकेपछि अब हामी धेरै बस्ने कुरा भएन पोखरामा, उहाँको स्यालेरी पनि त्यति थिएन, ढुङ्गा कटिङमा काम गर्नुहुन्थ्यो क्या, ढुङ्गा कुन्ने हुन्छ नि त, अनि ठुल्ठुलो।
थाहा पाएँ।
अनि
त्यो बुट्टा बनाउने क्या दाइ, ढुङ्गा कुनेर यस्तो बुट्टा बनाउने, अनि त्यो घरमा प्लास्टर गरेको ठाउँमा चप्काउने क्या, त्यस्तो चाहिँ मैले त्यहाँ काम गर्थेँ।
बुढा।
अनि त्यहाँ मलाई चोट लाग्यो क्या, चोट लागेपछि अब यहाँ हुँदैन हाम्रो गुजारा, त्योभन्दा बरु म इन्डियातिर फोन गर्छु, मेरो साथीहरूलाई फोन गरेर यसो। त्यतिखेर फेरि साथीहरूले पनि मलाई कामसाम दिलाएन दाइ, मेरो भेनाजु हुनुहुन्थ्यो, मेरो भेनाजुले मलाई काम दिलाउनु भएको
अनि
के भन्नु लाग्थ्यो मैले,
भन न।
उहाँले जागिर छोडेको विषय कहाँ पैसा नभएर
अनि अब काठमाडौँ ए उहाँ पोखरामा गएँ। म गइसकेपछि मैले चाहिँ आफ्नो स्यालेरी लिएर गएको थिएँ, अब अलिअलि खर्च यतातिर भयो, गाडी भाडा, अनि त्यसपछि आफ्नो लागि कपडाहरू लिएर गएको थिएँ। अनि उहाँ गइसकेपछि चाहिँ अब 2-4 हजार जति बचाएर लिएर गएको थिएँ। अनि त्यसपछि गएको दिन भएन। अनि अर्को दिन के थियो, शनिबार थियो,
अर्को दिन ऊ थियो पुसे 15 थियो, अनि इन्डियाको चाहिँ इङ्ग्लिस डेट चाहिँ जनवरी 1 थियो क्या,
पुसे 15मा भागेँ, अनि 16मा शनिबार पऱ्यो, अनि 17 गते चाहिँ विवाह भएको।
17मा बे
अनि जनवरी 2023
1 2023 जनवरी।
एक महिना एक भयो नि दाइ, यस्तो हो डर लाग्यो।
खोज्ने यताउता भएन त्यति बेला।
अनि गएको दिन भयो। अनि म चाहिँ अब यहाँदेखि चाहिँ अब मैले के भन्थेँ नि बहिनीलाई, मामाको रुम र अनि आन्टीको रुम टाढा टाढा थियो कि, अनि म कामदेखि आउँदाखेरि म अब आज यहाँ आउँदैन, म उता मामा घरतिर बस्छु, त्यही मामाकोमा जान्छु भनेर म आएको थिएँ। अनि बहिनीलाई मैले त्यही भन्नु लगाएको थिएँ कि आन्टीको छोरीलाई। अनि त्यसपछि उसले त्यही भन्यो होला, त्यो रात अब खोजी खबरै भएन मेरो, अब त मामा घर गएपछि भनेर भन्नुभयो होला। अनि पछितिर भोलि अब मामाहरूसँग यताउति भेटघाट भयो होला, फोन भयो होला। अनि पछितिर अनि अब नभेट्दाखेरि त अब फोन गर्नुभयो मलाई। अनि गरिसकेपछि उसको नम्बरमा फोन आयो, ढुङ्गा कटिङमा फोन आयो क्या सानो है, त्यहीँ दाईको लागि फोन लाग्यो, खै कसरी लाग्यो, अनि पछि त कहाँ छेस् के छेस्, अब तँलाई अब पुरै पुलिस फोर्स लिएर आउँछौँ, अनि अब हामी आउन लाखौँ।
पोखरा जुनसुकै कुनामा लुकेर बसे पनि हामी छोड्दैनौँ।
अनि हामीले चाहिँ पोखरा भनेको थिएनौँ कि, हामी सुर्खेत थियौँ भनेर यस्तो भन्थ्यौँ। अनि पछि डर लाग्यो क्या दाइ। अनि डर लागिसकेपछि एउटा दाइ हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ नडराऊ तिमीहरू, कति नडराऊ, तिमीहरूलाई मैले यसरी लुकाइदिन्छु, तिमीहरूलाई खोजेर पनि पानी मुनि गयो भने भेटाउँदैनन्, जमिन मुनि गयो भने भेटाउँदैनन् भनेर भन्नुभयो दाइले हामीलाई। अनि हामी चाहिँ एकदम ढुक्क भयौँ।
आँट आयो।
आँट आयो। अनि त्यसपछि अब फोन त आइरह्यो, धम्की पनि आयो, गाली पनि मजाले गर्नुभयो, मैले पनि अब सुनेँ मजाले। अनि पछितिर विवाह भयो 17 गते। विवाहपछि अब भिडियो सार्वजनिक गरियो टिकटकमा। अनि त्यसपछि गरिसकेपछि फेरि फोन आयो, बिहे गरेर गइहालिस्, अनि बेइज्जत किन गराइछेस्, किन भिडियो हालेछेस्, अनि अब यताउति भनेर भन्नुभयो। अब मैले चाहिँ अब केही बोलेन। अनि त्यति हो लास्ट कुरा भयो भनेको मम्मीसँग।
त्यसपछि कहिले कुरा भएन आमा?
त्यसपछि भएन दाइ। आज यतिको 3 वर्षभन्दा बेसी भयो, आज 3 वर्ष 5 महिना भयो।
आमाको याद आउँदैन?
मम्मीको आउँछ। अब क्रिया चाहिँ कस्तो भन्दाखेरि दाइ, अब आँखाले देखेको होइन, यहाँ गएर त्यहाँ गएर गर्नुभएको भन्ने होइन। अब एउटै गाउँ भइसकेपछि अब गाउँघरको मान्छेले आएर त भनिहाल्छन् नि, ए तेरो मम्मीले त तेरो यो जलाइदियो, तेरो मम्मीले त्यो जलाइदियो, तेरो सर्टिफिकेट जलाइदियो, तेरो सानोको फोटो जलाइदियो, तेरो अब कपडाहरू छैन सबै जलाइदिनु भयो। अनि त्यसपछि किरिया गरिसक्यो, एक छाक नुन छोडिसक्यो, त्यसको लागि भनिदेऊ भने गएर भनेर भन्नुहुन्थ्यो अरे। अब मेरो मन मिल्ने मान्छे नि त हुन्छन् नि त, बहिनीहरू हुन्छन्, अब कोही अन्टीहरू हुन्छन्, कोही हुन्छन्, म पनि त्यही गाउँमा जन्मेर हुर्केको।
सबैले हेट त गर्दैनन्,
अनि सबैले हेला त गर्दैन नि दाइ, कोही न कोही हुन्छ माया गर्ने त्यो गाउँको। अनि आएर मलाई भन्नुभयो, यति नमजा लाग्यो मलाई। अनि त्यसपछि हामी आएको, हामी चैतमा गएको भनेपछि मम्मी चाहिँ वैशाखमा जानुभयो त्यो गाउँ छोडेर, वैशाखको 1 गते। मेरो हाम्रो घरको बाटो पनि नहिँड्ने क्या, उता साइड अब जताबाट गयो नि अब जाने त ठाउँ, तर हाम्रो घरदेखि जाँदा चाहिँ नजिक पर्थ्यो भनेपछि टाढा बाटो लगाएर जानुहुन्थ्यो घर चाहिँ।
मम्मीसँग बोल्नु चाहिँ खोज्नुहुन्थ्यो तपाईँ? त्यही घर भएपछि पारिवार
मम्मीसँग नै नै अह बोल्थेन। अब भाइले चाहिँ, अब भाइलाई पनि थाहा थिएन, भाइलाई त मऱ्यो नै भन्ने थाहा थियो। अनि एकचोटि कस्तो भयो भन्दाखेरि गाडी चाहिँ तल गएन क्या, हाम्रो घरतिर गएन, माथितिर आयो। अनि माथितिर हाम्रो घरतिर आइसकेपछि म ठ्याक्कै धाराबाददेखि यसरी आइरहेको थिएँ। अनि बाबुले गाडी चढ्दाखेरि ठ्याक्कै मलाई देख्यो कि, उता हेरेको हेरे भयो क्या दाइ। अब मरेको मान्छे कसरी मेरो दिदी जिउँदो भन्ने जस्तो लाग्यो होला नि त्यसको मनमा पनि।
बिचरा।
अनि हेरेको हेरेको गरेँ, त्यति हो भाइलाई देखेको पनि। अनि अझै पनि अनि गाउँघरमा आउनुहुन्छ अरे, मैले थाहा पाउँदैन दाइ। अनि पछितिर आएर गइसकेपछि मान्छेहरूले भन्नुहुन्छ अब त्यो मम्मी आउनुभयो त देखिनँ भनेर भन्नुहुन्छ। नाइ मैले देखेन भन्छ।
त्यही आउँदा नि भेट्न खोज्नुहुन्न है?
नाइ
बाबाकोसँग चाहिँ कुरा भएको छ कि नै?
छैन दाइ। बाबाले चाहिँ हालखबर लिइराख्नुहुन्छ आमासँग फोन गरेर, तर कुरा भएको छैन।
कुरा भएको छैन।
अनि मलाई फेरि मम्मीको भन्दा बढी बाबाको माया लाग्छ, अनि चाहिँ हजुरआमाको चाहिँ एकदमै धेरै माया लाग्छ दाइ। उहाँले नै मलाई हुर्काउनु भयो सानोमा। अब सानैमा मम्मीले विदेश छोडेर जानुभयो मलाई, अनि सानोमा उहाँले हुर्काउनु भयो, उहाँकै दुध खाएर हुर्केको हो म।
हजुरआमाको?
हजुर अँ
अनि अब तपाईँ अहिले पनि आमा बुवालाई नभेटी जाँदै हुनुहुन्छ है?
हजुर
त्यो देश यस्तो देश हो, कति आकाशमा जान्छन्, कति बाकाशमा फर्किएका धेरै घटनाहरू छ।
हजुर हजुर
त्यस्तो देश जाँदै हुनुहुन्छ, आश बोकेर जाँदै हुनुहुन्छ होइन?
हजुर।
एकपटक भयो भने आमाको फोन आइदिए हुन्थ्यो, बाबाको एकचोटि त्यो पुरानो भनौँ न माया र सद्भाव सुन्न पाए हुन्थ्यो भन्ने हुन्न?
अब हुन्छ, भएर के गर्ने। मलाई त सबै बाबा मम्मीको माया नै हजुरआमाले दिनुभएको छ दाइ, एकदमै। अँ अनि त्यही भएर नै होला अलिक महसुस कमी भएन। अब आमाको शेष भयो भने चाहिँ मलाई धेरै गाह्रो हुन्छ। अहिलेसम्म त्यति मतलब हजुरआमाले त्यो कमी महसुस हुन दिनु भएन दाइ, त्यही हो।
तपाईँ आमा जुन देशमा बस्नु भएको थियो त्यही देश जाँदै हुनुहुन्छ आज।
हजुर हजुर अँ
अब किन त्यही देश रोज्नुभयो?
सजिलो, बुढाबुढीलाई जान सजिलो त्यो ठाउँ, लगानी पनि कम लाग्ने, अनि त्यही भएर।
हामी छुट्टिएर बस्नु पनि सक्दैनौँ नि त। यस्तो पनि भएको थियो कि दाइ, एक टाइम यस्तो पनि थियो कि दाइ, म इन्डिया गएको 7 महिना भएको थियो कि है, म इन्डिया गएको 7 महिना भएको थियो। मलाई थाहा नै, उसको रिलेटिभ हाम्रो घर छेउछाउमा आएर चाहिँ अझै पनि टाइम छ, तेरो अर्को ठाउँमा बिहे गराइदिन्छौँ, यहाँ छोडिदे यस्तो पनि भन्नुभएको कि। मलाई डर लाग्छ दाइ, भोलि बिहान म त इन्डिया हुँदाखेरि इन्डियामा त के खर दाइ, मलाई भोलि नै घर जानु पऱ्यो, म घर जान्छु, मलाई छुट्टी दे, नत्र म तेरो नोकरी म गर्दैन भनेर म आउनु पनि पाएँ नि त।
इन्डिया त पाइयो।
अब म विदेश गएँ भन्दा भोलिको दिनमा के घटना घट्ला, म भनेको टाइममा नआउन पाउला, दुनियाँ रमिता मात्र हेर्ने छन्, साथ दिने कोही छैन।
त्यति धेरै माया लाग्छ तपाईँलाई वर्षाको?
एकदमै दाइ, एकदमै। बरु म आफूसँगै लिएर जान्छु होइन, बरु यस्तो हो कि दाइ, परदेशमा भेटेका अब परदेशीहरूले साथ देलान् होइन, तर यहाँ त असम्भव छ दाइ। मलाई त्यस्तो लाग्छ कि दाइ, भड्काइदिने मान्छे बहुत छन् क्या दाइ, मैले बहुत देखेँ कि भड्काउने मान्छे घरमै आएर त अनि त हिँड, तँलाई म बिहे गराइदिन्छु अर्को, यहाँ छोडिदे, हेर यहाँ योसँग नबस, भोलिको दिन तेरो अँध्यारो छ, यस्तो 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 छ, यस्तो यस्तो भन्नुहुन्थ्यो।
के तपाईँ सानो जात हुनाले नै वर्षा जस्तो मान्छे नपाउने हो त?
यस्तो हो दाइ, सानो जात भन्ने कुरा यस्तो दाइ, मेरै गाउँमा पनि धेरै दाइ हुनुहुन्छ म जस्तै बिहे गरेको, ठुल्ठुलो ब्राह्मण जात भएका हाम्रो दिदीबहिनीहरू धेरै पनि हुनुहुन्छ हाम्रो गाउँमा। उहाँहरूको पनि बिहे भएको छ, सुनारसँग बिहे भएको छ, एकदम भन्छन् नि कास्ट त्यस्तैसँग बिहे पनि भएको छ। बट बिहे त भयो दाइ, तर उहाँहरूलाई स्वीकार्नु भयो, स्वीकारेको रिजन छ क्या दाइ, पैसा। कोही अब सरकारी जागिर छ कसैको, कसैको अब लाउरे हुनुहुन्छ होइन, अब महिनामा कमाउनुहुन्छ उहाँहरूले 30-40 हजार, 50 हजार, 60, 1 लाख होइन। अब मेरो त छैन नि दाइ, मेरो त केही छैन। अब मेरो त घर जग्गा मात्रै हो दाइ होइन, मेरो घर जग्गा मात्रै हो। अनि मसँग मेरो बाबाको न सरकारी जागिर, मेरो न दाइ न भाइ, म एक्लो छोरो होइन। अब पढाइको सिलसिलामा पनि ठ्याक्क लकडाउन लाग्दियो, 8 कक्षा पास गरिहालेँ मैले। अनि 8 कक्षा पास गर्ने बित्तिकै म फेरि बेकरी लाइनतिर काम गर्न थालेँ। अनि त्यस्तै त्यस्तै भयो। अनि मसँग पैसा नै केही नै, त्यही भएर पनि मेरो मायालाई मेरो बुढीलाई नस्वीकार्नु भएको त्यही भएर रिजनै त्यही हो।
अनि जग्गा पनि कस्तो भनेपछि अब हामी त सानैदेखि देखेको नि त, देखेको त्यही गाउँमा हुर्केको। अब मेरो मम्मीलाई पनि सब उसको घरको कन्डिसन सबै थाहा। अब हाम्रो पनि फ्यामिली सुरुदेखि नै एकदम धनी त होइन, बिस्तारै चाहिँ अलिकति हजुर विदेशबाट अलिक कमाएर अनि अलिकति ऊ हुनुभएको।
विदेश बसेर अलिअलि कमाए।
अब उसको चाहिँ कस्तो भन्दाखेरि घर जग्गा भन्दाखेरि उसको मम्मीको चाहिँ, मेरो सासु मम्मीको चाहिँ जग्गा हो क्या त्यो, बुवाको मामा घर हो कि उसको चाहिँ हो त्यो
मेरो
ए, घर ज्वाइँ बस्नु भएको हो?
घर चाहिँ बस्नु भएको होइन।
गोबर।
कुरा चाहिँ कस्तो भन्दाखेरि बाबाले चाहिँ पहिला बाबाको जेठी बुढी हुनुहुन्छ क्या, ठुली मम्मी, अनि उतापट्टिबाट मेरो तिनवटा दाइ हुनुहुन्छ है, बाबाको उतापट्टिबाट तिनवटा छोरो हुनुहुन्छ।
ए हजुर।
उहाँ एउटा जेठ, मेरो जेठो दाइ त मरिसक्नुभयो, बितिसक्नुभयो जेठो दाइ, अनि दुइटा मात्रै दाइ हुनुहुन्छ। दाइहरूसँग त मेरो बोलचाल छैन आजभोलि, मेरो कान्छो दाइसँग त बोलचालै छैन अहिलेसम्म, बोले छैन, सानोमा बोल्यो होला दाइ, अहिलेसम्म मेरो बोलचाल छैन। माइला दाइसँग चाहिँ मेरो कुराकानी कहिले कसो हुन्छ फेसबुकमा, त्यति हुँदैन। अनि बाबाको जग्गा थियो दाइ, बाबाको जग्गा थियो, जमिन थियो, बाबासँग पैसा थियो, बाबासँग एक टाइममा त हाम्रो बाबा त बहुत पैसावाला हुन् क्या। अनि पछि चाहिँ जिन्दगी कहाँनिर मोडियो भन्दा बाबाले त्यहाँको जग्गा बेचेर कोलपुर किन्नुभएको थियो क्या, 10 कट्ठा। त्यतिखेर म सानै थिएँ दाइ, त्यतिखेर त म सायद मम्मीको काखमा थिएँ क्या, त्यतिखेरको कुरा गर्छु, त्यतिखेर जग्गा बाँडफाँड भएको हाम्रो दाइ, मेरो अब सुन्नु कि मेरो दाइ मभन्दा कति जेठा होलान् त्यतिखेर
उसको त विवाह भएर पनि छोराछोरी थिए सबैका।
ए
भनेपछि सोच्नु, मेरो दाइहरूको त बिहे भएर पनि छोराछोरी थियो, म त पछि जन्मेको क्या दाइ, पछि।
बुझेँ।
उसको जेठो दाईको र अनि जेठो दाईको छोरा र उसको एज सेम सेम हो कि,
मेरो जेठो दाइको, मेरो जेठो दाइको छोरो अहिले आर्मी छ, ऊ आर्मी पनि भइसक्यो भनेपछि सोच्नु कति ठुलो।
ए
अब त्यतिखेर दाइ अब के भयो भन्दाखेरि, ए यो भोलि बिहान बाँच्ने हो कि होइन, यो मतलब मलाई क्या, यो भोलि बिहान बाँच्ने हो कि होइन, अब जग्गा सग्गा बाँडफाँड गरौँ यताउति भन्ने टाइपको कुराहरू आइसकेपछि चाहिँ अनि म त्यस्तो चाहिँ मैले अहिलेसम्म कसैलाई पनि भनेको छैन कि मेरो बाउले जग्गा राखिदिनु भयो।
हजुर
मैले अँ दाइ, मेरो भगवान् कसम दाइ, मैले मेरो बाउलाई नि बहुत मान्छु दाइ, चाहे मेरो बाउ कमाएर गर्ने भनेको मैले हो दाइ, मेरो बाउले मलाई राखिदियो राख्दैन त्यो भनेको त्यो एकदम
हजुर। ओहो।
त्यो म्याटर गर्ने होइन क्या।
अन्धविश्वास हो क्या दाइ, त्यो म्याटर गर्ने होइन। मेरो बाउले मलाई केही पनि राखिदिनु भएन, म बहुत खुसी छु। किन खुसी छु भन्दाखेरि मैले माया गर्ने मान्छे पाएको कि दाइ। भोलि बिहान यो
भनेको बुवा अहिले तपाईँसँगै नै हुनुहुन्न?
हुनुहुन्छ नि, मसँगै हुनुहुन्छ बुवा।
ए, अहिले त तपाईँसँगै हुनुहुन्छ।
बुवा अस्ति म आउँदा पनि धेरै रुनुभयो। बाबाले अहिलेसम्म आँसु झारेको मैले देखेको थिइनँ दाइ, अस्ति भर्खर आँसु झार्नु म आउँदाखेरि धेरै सपनाहरू मैले बोकेर आएको छु होइन।
तपाईँ पनि रुनुभयो।
म दाइ, म कसम भनेको म कहिल्यै रोथेन कि दाइ, उसलाई पनि थाहा छ म रोएको भनेको एक टाइम रोथेँ, हाम्रो छुट्दाखेरि रोथेँ। अनि छुटिसकेपछि त्यो 7 महिना बिचमा चाहिँ कहिले कसो दाइ अब याद आयो भने म रुन्थेँ त्यो गाउँमा हिँड्दाखेरि। अब उसको धेरै याद आउँथ्यो नि त यो बाटो हामी हिँडेको। अनि रोएँ म पनि। अनि हाम्रो चाहिँ बाबाले जग्गाहरू पुरै बेचिदिनु भयो, पुरै बेचिदिनु भयो, ल लिएर जा, अब के भन्ने, यो भोलि न बाँच्ने हो कि होइन, यसको लागि के राख्ने हो र यताउति भन्ने कुरा आयो। अनि सबै बेचिदिइसकेपछि मेरो बाबाको केही पनि रहेन। नरहिसकेपछि अहिले हामी मम्मीको बाबाले दिएको है, मम्मीको बाबाले दिएको जग्गामा हामी बसेछौँ।
अनि त्यो मामा घरै हो कि त्यो।
मामा घरै भयो नि त मेरो त, मामा घरमै बस्छ मैले। त्यही भएर पनि हो दाइ, के छैन कि दाइ, केही छैन हामीसँग, त्यही भएर पनि भएको भए त दाइ फेरि
के छैन,
अब मम्मीले पनि अब त्यसको अब मामा घर हो त्यहाँ, अनि अब त्यसको केही छैन, जग्गा छैन, जमिन छैन, अनि न सरकारी जागिरे छ न केही छ, न आमा बाउ ऊ जागिरेवाला छन् न केही छ।
केही छैन।
अब सबैले सबभन्दा सुरुमा
स्वाभाविक कुरो हो, सबै आफ्नो आमा बाउले आफ्नो छोरीलाई राम्रो घरमा परेको, राम्रो सब राम्रो।
फुल घर जाओस् भन्ने नै सोच्छन्।
तर यस्तो हो नि दाइ, अहिले नै जिन्दगी हेर्ने होइन नि त, राइट?
अनि
कतिपय अब मैले एउटा इक्जाम्पल दिन्छु दाइ, ल मानौँ एउटा इन्डियन आर्मी हुनुहुन्छ, महिनाको नेपाली 1 लाखै कमाउनुहुन्छ है, मैले इक्जाम्पल दिएको है यो दाइ।
हजुर,
बिहे गर्नुभयो, तर उहाँ सुनार हुनुहुन्छ है, बाहुनको छोरी ल्याउनु भयो, बिहे गर्नुभयो, खुसी हुनु, अरे मेरो ज्वाइँले त कति कमाउनुहुन्छ, तपाईँको ज्वाइँले कति कमाउनुहुन्छ होइन, कामीसँगको यो गएको यताउति हुन्छ नि दाइ, सानो जातसँगको। तर भोलिको दिनमा कसले देखेछ दाइ जिन्दगी कहाँसम्म चल्ने हो भनेर होइन।
त्यही त।
भोलि बिहान भगवान्को कृपाले केही नभइदियोस् उहाँलाई, तर भोलि बिहान केही भइदियो भने दाइ त्यो हेर्नुपर्छ। अब जस्तै इक्जाम्पल फेरि मैले यहाँ दिन्छु तपाईँलाई दाइ, सुन्नु, अहिले मसँग केही छैन, हामी बुढाबुढी गरेर स्ट्रगल गरेर दाइ हामीले जिन्दगीमा प्रगति गऱ्यौँ भने एउटा त्यो पनि त कहानी हुन्छ त, हुँदैन र?
हो त। अहिले नै हेरौँ न, तपाईँलाई कति खोजिरहेछन् म्युजिक भिडियोमा होस् या होइन, त्यो त तपाईँहरूको राम्रो राम्रो देखेर होइन कि साँच्चै सम्भावना पनि र उहाँहरूलाई केही गर्नुपर्छ, परिस्थिति छ।
पर्खाइको अँ दाइ राइट, अँ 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 हाम्रो परिस्थिति
उसलाई जरुरी छ।
जरुरी छ।
हजुर।
जसै जो मान्छेले पनि एउटा कथा हेर्ने हो क्या दाइ, जबरजस्ती गरेर चाहिँ हुँदैन दाइ, कथा हेर्ने हो मान्छेको, यसको कथा कस्तो छ, हामीले उसको कथामा बोल्दा चाहिँ हामीले उसको कथामा बोल्दा चाहिँ मान्छेले हामीलाई कतिको चाहिँ राइट भन्छ अनि रङ भन्छ, त्यो पनि म्याटर गर्छ क्या दाइ।
भोगाई कस्तो छ।
कथा दर्दनाक छ फेरि एकदमै।
तपाईँले बुवा आमालाई जाँदा जाँदै के भनेर निस्किनु भयो घरबाट?
मैले स्टाटसै हालेको छु दाइ। स्टाटस के छ भन्दाखेरि मेरो एकदम भावुक छ क्या दाइ, कसम के दाइ, म रोएको हो क्या दाइ, म के भनौँ
भन्नु न, ल पढ्नु त सुनौँ।
एकछिन है,
फेसबुकमा लेखेर निस्किनु भयो
फेसबुकमा लिएर के थियो भन्दाखेरि, पर्खी बस्छ आमा बा म फर्की आउँछु, हाम्रो पनि सुखका दिन कसो नआउला। यो चाहिँ मेरो लेखेको थिएँ।
सुरुवात,
अब छ धेरै आश छ दाइ के हुन्छ भन्ने।
बुवा आमालाई के गर्ने भने।
मलाई धेरै केही गर्नु छैन कि दाइ, मलाई चाहिँ के गर्नु छ भन्दाखेरि गाउँमा चाहिँ कस्तो के छ भन्दाखेरि मामाको घरमा बसेछ, त्यसको दाइ छैन भाइ छैन, यसले कसरी चाहिँ कमाउला अनि यसले कसरी कमाउला कसरी रमाउला भन्ने त्यो चाहिँ मान्छेको सोच छ क्या दाइ गाउँमा।
ओहो,
मैले दाइ आफ्नो पैसाले एक कट्ठा हुन्छ नि त, एक कट्ठा बुझ्नुहुन्छ नि तपाईँले, घर मात्रै बनाउने कि एउटा बास घर र अनि त्यो जग्गा मात्रै किनेर मलाई त्यो गाउँमा एउटा घर बनाउनु छ क्या दाइ, चाहे त्यो झुप्डी नै किन नहोस्, तर त्यो मेरो बाउ मैले कमाएर दाइ, मैले कमाएर मेरो बाउ त्यतिखेरसम्म जिउँदो भयो भने नि, मेरो बाउ हुनुभयो भने त्यो जग्गा चाहिँ फेरि मेरो बाउको नाममा राख्ने विचार गरेको कि मैले, त्यो जग्गा मेरो बाउको।
बुझ्छु।
अनि त्यसपछि अनि कोही मान्छे मसँग हुन्छ नि त्यस्तो मैले खबर सुनेँ भने त्यो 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 लाल पूर्जा देखाउनु छ क्या, मेरो बाउको पनि जग्गा छ है हेर यहाँ, त्यो चाहिँ मेरो सोच छ दाइ।
है,
भगवान्को कृपाले भइदियोस्, धेरै होइन दाइ, 5 वर्ष म अझै भन्छु मेरो बाउलाई केही नभइदियोस्।
कति वर्ष हुनुभयो बुवा?
मेरो बाउ त अहिले 62,
62। मम्मी
मम्मी 49,
सानै हो मम्मी चाहिँ।
सानै हो। अनि प्लस मलाई दाइ मेरो बाउको बहुत टेन्सन छ, किनभने मेरो बाउलाई दाइ एपेन्डिक्स भएको, मेरो बाउको आन्द्रा चाहिँ अलिकति कुहिएर भन्छ नि एपेन्डिक्सको प्लास्टिकको आन्द्रा हालेको छ के अपरेसन गरेर। अनि त्यतिखेर चाहिँ मेरो भागको जग्गा पनि राखिदिनु भएको थियो, एक कट्ठा जति मेरो भागको जग्गा थियो। बाबाले चाहिँ के सोच्नुभएको भन्दाखेरि तिमीहरूलाई म जग्गा जमिन दिन्छु तर मेरो छोरालाई म राखिदिन्छु भनेर पनि राखिदिनु भएको हो। मम्मीले पनि त्यतिखेर मेरो मम्मी आफ्नै मम्मीले पनि नै सुसुको लागि राखिदिनुपर्छ भनेर एक कट्ठा राखिदिनु भएको। तर बाबाको त्यो एपेन्डिक्स गर्दाखेरि मम्मी विदेशमा हुनुहुन्थ्यो त्यतिखेर, हामीले त्यो जग्गा बेच्नु परेको दाइ। त्यो जग्गा अहिले दाइ 1 करोड छ होला क्या दाइ, त्यो कोलपुरमा दाइ, एकदम त्यो महेन्द्र राजमार्गको मेन बाटोमा छ अहिले त्यो 1 करोड होला दाइ।
ए हजुर।
त्यतिखेर 2 लाखमा बेचिदिनु भएको, आजभन्दा 8 वर्ष अगाडि।
ए 8 वर्ष अगाडि होइन, समस्याले पारेको त्यो चिज होइन।
समस्याले दाइ त्यस्तो पनि थियो।
जे भए नि आज एउटा एउटा भनौँ न आम नेपालीको तपाईँहरू उदाहरण बन्नुभएको छ होइन।
धेरै सपोर्ट गर्नुभयो, धेरै।
आज अन्तर्जातीय कहानीहरू मान्छेले साँच्चै सुशीला र सरी साँच्चै वर्षा र सुशीलको जस्तो जिन्दगी हुनुपर्छ, लडेर पनि जित्न सक्ने लडाइँ हुनुपर्छ, केही नहोस् तर प्रेम होस् भनिन्छ नि त मान्छे त।
सक्ने हुनुपर्छ। यहाँ त लडेर, यहाँ पनि लडेर धेरै हामीले जित हासिल गऱ्यौँ दाइ। यत्रो मान्छेहरूले माया गर्नुभयो होइन। मैले लाइफमा पनि सोचेको थिएन कि जिन्दगीमा दाइ मैले पैसा नकमाए पनि मैले यति धेरै मान्छे कमाइरहेको छु भन्ने कुरा चाहिँ मलाई आज लाग्यो कि दाइ। म तपाईँसँग यहाँ अगाडि बस्न पाएको छु, एकदम आफूलाई प्राउड फिल गरिरहेको छु दाइ।
हो नि त।
मैले सोचेको पनि थिएन तपाईँसँग बसौँला, हाम्रो म्युजिक भिडियोमा हामीले म खेल्न पाउँला होइन।
तपाईँले कहिले मेरो पोडकास्टहरू या मेरो इन्टरभ्यूहरू हेर्नु भएको थियो?
होइन, म चाहिँ प्रथम दाइ, म मेरो मनदेखि भन्न चाहन्छु, प्रथम चाहिँ म मेरो पारस भट्टराई दाइलाई चाहिँ म एकदमै धेरै म thank you so much भन्न चाहन्छु भित्रदेखि हामी दुईजनाले है।
हो, तपाईँहरूको त लाइफै उहाँहरूले बनाइदिनु भयो नि।
लाइफै बनाउनु भएको,
तपाईँ जस्तो त कैयौँको जिन्दगी बनाइदिनु भएको छ पारसजी त, मेरो प्यारो साथी होइन, घर बनाइदिनुहुन्छ सबै हेर्नु
बनाइदिनु भयो। उहाँ दुःख छानो नहुनेलाई छानो दिनुभएको छ, घर बनाइदिनु भएको छ। उहाँले समाजमा दुःख कष्ट जसले गरिरहेको छ उहाँलाई देख्नु भएको छ होइन।
हो त नि,
अहिले गर्दा गर्दा यो जातीय विभेदको पनि बारेमा अलिकति बोलिदिनु भयो हाम्रो बारेमा होइन, शब्दहरू लेखिदिनु भयो हाम्रो बारेमा।
हो त नि।
एकदम धेरै thank you so much भन्न चाहन्छु मेरो पारस भट्टराई दाइलाई। दाइले अझै पनि भन्नुहुन्छ दुःखमा के दुःख सुखमा तिमीलाई म साथ दिन्छु भाइ, जिन्दगीमा गल्ती नगर्नु है, जहिले पनि राइट बाटो हेर्नु भनेर भन्नुभएको थियो। अनि तपाईँलाई पनि उहाँले नै भन्नुभएको, उहाँ दाइको एकचोटि पोडकास्ट हेर, उहाँ दाइ राम्रो हुनुहुन्छ, एकदम तिम्रो जिन्दगीसँग मेल खानुहुन्छ दाइसँग, एकचोटि बसेर मात्र तिमी हेर भनिसकेपछि ल होस् हुन्छ दाइ, म दाइलाई भेट्छु, अभियसली भेट्छु मैले भनिसकेपछि अहिले यहाँ तपाईँ तिमी बस्न पाएको छु।
हाम्रो कुरा त कहिले भएको छैन।
नै दाइ भएको थिएन हाम्रो कुरा।
तपाईँले मलाई मेसेज सेसेज त पठाएको छैन कहिले?
म्यासेज मैले गरेछु दाइ, मैले तपाईँलाई म्यासेज गरेछु, तपाईँलाई मैले म्यासेजमा
होइन कि त्यस्तो परिरहेको हुन्छ कि मेरो पोडकास्टमा आउनुभएका गेस्टहरू कैयौँको चाहिँ पहिला पहिला पनि मेसेज आइरहेको हुँदो रहेछ कि कहिलेतिरको रहेछ हेर्नु त, देखाउनु त,
एकछिन है
धेरै पहिला
हजुर। नै
भनेको मेसेज जे होस् गर्नुभएको थियो।
गरेको थिएँ दाइ, मैले गरेको थिएँ, फेसबुकमा गरेको छु क्या मैले, एकैछिन दाइ है।
ए ओके ल ठिक छ। मैले सोध्न खोजेको चाहिँ के हो भने त्यो अनुसारको तपाईँको जिन्दगी भनौँ न होइन, तपाईँले यति धेरै कल्पना गरेर जिन्दगी बनाइरहनु भएको छ, प्रेम यहाँ पुग्यो वर्षा, आज सबै चिज त्याग्नु भएको छ, सबै चिज तपाईँको जीवनबाट एक्लिएको छ भनौँ होइन, परिवार छैनन् परिवार खोज्यो, आफन्त छैनन् आफन्त खोज्यो, सबै चिज तपाईँसँग छैनन्।
हजुर।
अब के चिजले तपाईँ चाहिँ सुशीलसँग सोच्नुभयो? किनकि सुशीलसँग न सम्पत्ति छ न केही छ। इन्डिया गएर के गर्नुभयो र अलिकति भए पनि सहज भएर नेपाल फर्किनु भयो?
इन्डियामा गएर सबभन्दा पहिला त उसको चाहिँ माया र साथले अहिलेसम्म साथमै छु।
के के काम गर्नुभयो? ओहो,
हजुर। अब इन्डियामा नि अब कामै गरिन्थ्यो दाइ, अनि अब इन्डियामा चाहिँ अब अलिकति थोरै भयो पैसा, अनि काम धेरै पैसा थोरै, अब त्यही काम गऱ्यो भने विदेश गएर अलि बढी होला कि भन्ने आशाले चाहिँ जाँदैछौँ बाहिर।
ए ए काम धेरै पैसा कम भयो इन्डिया।
हजुर। एकदमै कम नै दाइ, 5000मा काम गरेको नि मैले दाइ।
5000मा
अँ, भारू 5000मा 2 वर्ष गरेँ नि।
2 वर्ष है।
कति लाटो हो क्या हामी, हेर्नु न। अब सुरुचोटि नगएको, नदेखेको, न केही भएको, कहिले ऊ पनि कहिले नगएको, म पनि कहिले नगएको हेर्नु इन्डिया। अब उसलाई पनि अब सुरुमा कति 16 थियो कि कति थियो सुरुमा, अनि बिस्तारै चाहिँ बढाएर 20,000 भन्ने, तर दिँदाखेरि चाहिँ 640 कति काटेर दिन्थ्यो, 19,000 कति 400 कति यस्तै समथिङ कति दिन्थ्यो। अनि मेरो चाहिँ 5000 थियो। अनि 8 कहिले त 9-10 घन्टा भइहाल्थ्यो दाइ काम, जाने टाइम फिक्स काममा, आउनु टाइम चाहिँ फिक्स नै के। उनीहरूको काम भ्याइयो भने बल्ल रुममा आउन पाउने, बल्ल खाना पाउने, त्यस्तो थियो।
काम चाहिँ के थियो?
काम चाहिँ अब त्यही दाइ, खानाहरू पकाउने, यताउति भाँडा माझ्ने, कपडा धुने, सब त्यही काम।
ए
अब त्यसपछि एकदमै दाइ मालकिन पनि अब कस्तो भन्दाखेरि एकदमै दलाउने खालको के, मतलब माया दया नमान्ने टाइपको थियो मालकिन पनि।
दुःख त गर्नुभएको रहेछ है।
बिमारी भयो भने पनि उसको लागि काम साँचेर राखिदिने क्या, आएर गर्छ भनेर।
जस्तै अब एक दिन म बिरामी भएँ नि, आज गएन नि, अब भोलि गयो भने त्यसको डबल काम गर्नुपर्ने कि आजको नि भोलि जोडेर के। अनि त्यस्तो थियो। अनि त्यो दुःख पनि धेरै।
हामीले मात्रै होइन दाइ, हामीले मात्रै होइन कि यो भोगेको जति पनि जानुभयो नि इन्डियामा सबैले भोग्नु भएको छ क्या।
हो त,
अहिले त झन् दाइ यो अन्तर्जातीय विवाह भन्छन् होइन, इन्टरकास्ट म्यारिज, उहाँहरूले अहिले जति पनि बिहे गर्नुभयो उहाँहरू अहिले मिनिमम भागेर इन्डिया जानुभयो, तर भयङ्कर दुःख पाउनु भएको क्या दाइ।
भागेर इन्डिया जानु पर्यो।
यो सब दुःख पाउनुको रिजन के हो दाइ? आमाबाउले बुझिदिनु पऱ्यो क्या फिलिङ्स छोराछोरीको के भइरह के चलिरह। म त के भन्छु कि दाइ, हो समाजको, हाम्रो समाज जुन हुनुहुन्छ समाजको अगाडि चाहिँ छोराछोरीलाई नबोलाइदिए पनि एकचोटि फोन गरेर नि, ल दाइ यता सुन्नु, एकचोटि फोन गरेर मात्रै बोलिदियो भने तिनीहरूलाई एकदम कन्फिडेन्ट आउँछ क्या, ल है सपोर्ट पाछौँ, खै के गर्नुपर्छ अब।
हो त, हो
जस्तै मैले बिहे गरेँ फर इक्जाम्पल दाइ, मैले बिहे गरेँ, मैले बिहे गरिसकेपछि मलाई मेरो फ्यामिलीले त सपोर्ट दिएछ, अझै मेरो उसको फ्यामिलीले चाहिँ सपोर्ट दिइदियो भने ल तपाईँहरूले पनि अलिकति पैसा हाल्नु, हामी पनि पैसा हाल्छौँ, ज्वाइँलाई राम्रो ठाउँमा पठाऊँ भोलि भने ज्वाइँले राम्रो गरिहाल्नुहुन्छ नि होइन, दुई चार पैसा कमाइहाल्नुहुन्छ, त्यसपछि मेरो छोरी एकदम सुखी जीवन जिउँछ भनेर त्यो तरिकाले सोचिदियो भने त सकिहाल्यो नि। त्यो 2 वर्ष मिहिनेत गर्नै पर्दैन दाइ, त्यतिखेरै उहाँहरूले सोचिदिएको भए ल यस्तो भन्न खोजेको तैँले बिहे गरिस् अब हामीलाई किन उमा लगाउने, यस्तो पनि हुन्छ फेरि दाइ। यहाँ फेरि कमेन्ट समेन्ट हुनु आउनु सक्छ होइन, तैँले आफ्नो मन तैँले पहिला अब कमाउनु पर्ने हो फेरि बिहे गर्नुपर्ने हो, त्यस्तो पनि भन्नुहुन्छ। तर यस्तो कन्डिसनले मान्छेलाई कस्तो कस्तो गराउँछ दाइ, कहिले नझुक्ने मान्छे अगाडि झुक्नुपर्छ, पर्दैन त दाइ।
भोकै बसेको नि चिन्छ तपाईँहरू?
कस्तो कुरा गर्नुहुन्छ। हामी पोखरादेखि दाइ, म ढुङ्गागड्डीमा काम गर्दाखेरि म पोखरामा खसेँ, म ट्रालीदेखि दाइ म मर्थेँ दाइ, त्यो ठ्याक्क ढुङ्गा मेरो माथि खसेको थियो, म मर्थेँ।
ओहो,
अब दुइटै खुट्टा मेरो चोट लाग्यो, मैले काम गर्न सकेन होइन। मैले काम गर्न नसकिसकेपछि मैले त्यहाँ 12-13 हजार रुपियाँ मैले मागेँ, कोठा भाडा तिरेँ यताउति, हाम्रो अलिकति कपडा पनि दाइ चाहियो, कपडा पनि किनेको थिएन, उहाँ कति नै हुन्थ्यो दाइ, महिना पानी पर्दियो भने कामै नहुने, त्यस्तो त्यस्तो हुन्थ्यो। हामीले दुईजनाले पोखरादेखि हामी घर जाँदाखेरि एउटा थालमा दाइ त्यो खाना खाने ठाउँ हुँदैन, बिच बाटोमा रोक्छ नि त बिहान राति र बिहान यसो खा, त्यतिखेर दाइ हामीले नास्ता भन्नु त हामीले खाँदै खाएनौँ हुन्छ नि त, ल नास्ता खान झर्नु सबैजना भन्नु, त्यो नास्ता हामीले खान पाएनौँ किनकि पैसा थिएन दाइ आफूसँग त्यतिखेर, न कसैले चिनेको होइन।
गाडीको। ओहो,
अब खानाको कुरा गर्नुहुन्छ भने दाइ, भोकै बस्ने कुरा गर्नुहुन्छ भने हामीले यस्तो दाइ डराएर क्या आफूलाई एकदमै धेरै डर फिल गरेर नि दाइ एउटा थालमा दुईजना लुकेर भात खाएको साइडमा बसेर क्या, त्यो खाना खाने ठाउँमा हुँदैन रोक्छ नि बिच बाटोमा, साइडमा बसेर खाना खाएको दाइ। अनि मान्छेले हेरिरहेको थियो हामीलाई, यस्तो हेरिरहेको थियो। अनि म त दाइ भोकै बस्यो भने चल्छ, तर मेरो बुढी भोकै नरहोस् भनेर फेरि मैले तिमी खाऊ केही छैन म हेरिहाल्छु, त्यस्तो पनि कन्डिसन छ कि दाइ,
कस्तो नमजा लाग्यो
दर्दनाक।
है। त्यो क्षणहरू बदलेर आउनुभयो तपाईँ।
त्यो क्षणहरू दाइ मैले भने दाइ जिन्दगी म अहिले यहाँ मान्छेले कतिले भन्नुहुन्छ कि भाइ पोडकास्ट दिइरहेछ, भाइले यो गरिरहेछ, भाइ नेपालभरि चल्यो। दाइ मलाई यो चलेर गर्नु छैन कि दाइ, आफ्नो पसिना बगाएर कसरी हुन्छ एकदम भन्छ नि, पढेर सर्टिफिकेट पाएको एकदम बवाल, पढेर दाइ एकदम पढेर एकदम नो चिटिङ गरेर पास गऱ्यो भने नि भोलि बिहान मान्छेले जहाँ पनि गएर दाइ बवाल गर्न सक्छ क्या दाइ। तर चिटिङ गरेर यो कपी गरेर गऱ्यो भने दाइ काहीँ न काहीँ गएर फेल खायो भने दाइ फेरि नराम्रो तरिकाले फेल खाउँछ। तपाईँले बुझ्नुभयो कि भएन?
बुझेँ।
मैले अहिले यो चलेर यो म चलिरहेको नि दाइ, अहिले म पुरा सबैजना सपोर्ट गर्नु, भोलिको दिनमा मलाई सबैजना सपोर्ट गर्नु छोडिदियो भने त फेरि म त्यही जिरो लेभलमा आएँ नि दाइ होइन र?
ओहो, जेरै हो नि। हो,
यतिखेर मैले बुद्धि लगाउनु पर्छ कि म विदेश गएर सपोर्ट गर्नुहुन्छ नि, त्यसै पनि सपोर्ट गर्नुहुन्छ नि होइन?
त्यही त। हो, कस्तो रुवाइदिनु भयो मलाई नि।
होइन, त्यही नै हो दाइ, कथा दर्दनाक छ, अब सपोर्ट गरिदिनु होला, त्यही नै हो।
ओके, लिनुहोस् है। अनि तपाईँले के गर्नुभयो त? एउटै थालमा खाना खानुभयो, पैसा थिएन होइन?
थिएन, पैसा पनि थिएन दाइ। अनि प्लस के दाइ यस्तो भएको के, धन्न पानी खाने चाहिँ पैसा थियो दाइ, पानी खाने चाहिँ पैसा थियो। यो नास्ता सास्ता खाम्ला भनेर बिच बाटोमा चिप्स सिप्स खाम, उसलाई फेरि चिप्स एकदम धेरै मनपर्ने गाडीमा हिँड्दाखेरि मलाई नि अब के लाग्थ्यो कि यार मसँग पैसा भइदिएको मेरो बुढीलाई मैले चिप्स किनेर दिन्थेँ है भनेर यस्तो पुरा त्यतिखेर हुन्थ्यो कि दाइ। तर एकदमै दाइ बवाल त्यो पलहरू एकदमै।
भर्खर भर्खर विवाह गरेको होइन, छुटेर फेरि जोडिएको सम्बन्ध होइन?
म कुनै दिन म विदेशदेखि फर्केर आयो भने भेटौँला दाइ फेरि होइन। तर हुन्छ नि दाइ एउटा स्टार्टिङ पोइन्ट र अनि लास्टको पोइन्ट पनि सुनाउनु पर्छ भनेर।
अब तपाईँलाई हामीले त अहिले यहाँको कथा सुनाइराखौँ, दुःख सफलताको पार्ट 2 त आउनु बाँकी छ दाइ।
सफलताको कथा सुन्नुपर्छ। होइन, म आउँछु दुबई, तपाईँहरू सफलतामा पुग्दै गर्दा म दुबईमा पक्कै भेट्न आउनेछु।
ए हस् हस्, अँ
यो जोटीले त कति राम्रो काम गरेका छन् र सुनाउनु छ नि त मलाई।
अँ अँ त्यही नै हो।
वर्षा, खै त सुनौँ न तपाईँको बाँकी कहानी।
के सुनाउँ कि मैले अब
त्यसपछि के भयो?
के म दाइ?
होइन, तपाईँहरू एउटै थालमा खाना खानुपर्ने अवस्था, पैसा नहुँदाको अभाव उहाँले भन्नुभयो नि, होइन?
हजुर हजुर, के भयो भनौँ, खाइयो खाना अब मिलिमिली, अब पछाडिपट्टि गएर अब मान्छेहरूले हेर्ने कि दाइ अब एउटै थालमा खा यिनीहरूले भनेर अब बहुत
त्यहाँ यस्तो हुन्छ दाइ, हामी कुनै पार्टीमा गएर खाएको भए चाहिँ मान्छेले हेर्थेन कि दाइ। हामी कुनै पार्टीमा गएर खान्छ मान्छेले हेर्दैन नि त। अब त्यो त पैसा तिरेर खाने ठाउँ हो नि त त्यहाँ त।
केही रोइन्छ भन्ने बुझ्यो,
हजुर
पैसा
केही रोइन्छ कि बिचरा भन्ने बुझ्यो नि त त्यहाँ एउटै थालमा खाएपछि त।
अँ अँ के रहेछ यिनीहरूको भन्ने मान्छेले हेर्छ नि त। पार्टीमा गएर 5जनाले एउटा थालमा खाए पनि फरक पर्दैन दाइ, किनकि पार्टीमा मान्छेले के सोच्छ, पेट भर्न आएको र टेस्ट गर्न पो आएको हामी, त्यो टाइपको हुन्छ।
थप।
तर त्यहाँ त के छ, पेट भर्न गएको नि त त्यहाँ त।
अनि फेरि दाइ के दुईजनाले सँगै खाऊँ अनि थप्न पनि कस्तो के एकदमै ऊ लाग्ने क्या, नराम्रो लाग्ने।
अँ के दाइ, अब
त्यसो जति हालेको थियो त्यति खायौँ अनि बसमा चढ्यौँ सबभन्दा अगाडि।
त्यति खायौँ, बसमा चढ्यौँ,
अनि आयौँ घरतिर आयौँ, नेपालगञ्ज बस्यौँ एक दिन।
दिदी कोठा भाडामा बस्थ्यो क्या।
अनि घर पनि राति राति पख गयौँ मेरो घर 9 बजीतिर गएको थियौँ, अँध्यारोमा गएको थियौँ गाउँमा, उज्यालोमा जाने हिम्मत पनि भएन।
भएन।
अनि कति दिनसम्म त हामी घरभित्रै बस्यौँ यताउति, अब हामी आएको भन्ने खबर पनि थिएन। अनि पछितिर खबर भयो, सबैलाई थाहा भयो, ए वर्षा सुशीला आएछ नि त भन्ने भयो। अनि भइसकेपछि अब मेरो सासू मम्मी फेरि एकदमै बुझ्ने के दाइ, एकदमै मेरो पीडा एकदमै बुझ्ने। अनि त्यसपछि अब मलाई चाहिँ अब मतलब अब धेरै कामहरू पनि गर्न नदिने। अनि म चाहिँ पहिल्यैदेखि माइतदेखि नै न दाउरा घाँस गर्ने दाइ, न बारीको काम गर्ने, केही केही काम नगर्ने। मैले त्यही सिर्फ घरभित्र काम गर्थेँ, त्यही खानासाना पकाउने यताउति त्यही अब। अनि सासूले पनि कहिले त्यो गर्न दिनु भएन मलाई, म चाहिँ भित्रै बस्ने। अनि पछितिर अब मम्मीहरू गइसकेपछि चाहिँ अनि अलिअलि गाउँतिर डुल्ने हिँड्ने गरियो, नत्र त घरमै बसिरहेको थिएँ म त।
अच्छा, जेल जस्तै भयो तपाईँको जिन्दगी।
अनि त्यहाँ गइसकेपछि नि बिरामी भएर म धेरै दिन बस्न पाएन। उतातिर अब उसको दिदी घरतिर गएर बस्यौँ। अनि पछितिर आउँदाखेरि चाहिँ अनि मम्मी चाहिँ हुनुहुन्थेन त्यो गाउँमा। अनि साह्रै नरमाइलो लाग्यो त्यतिखेर चाहिँ। हजुर,
माइती पनि टाढियो होइन,
नजिक हुँदा चाहिँ अब यहाँनिरै हुनुहुन्छ जस्तो लाग्थ्यो। अनि टाढा भइसकेपछि नजिक भएपछि त अब देखभेट भएपछि त अब माया लागिहाल्छ नि त अब।
नबोले पनि एक न एक दिन त बोल्नु होला भन्ने भयो नि त।
अनि अब टाढा गइसकेपछि अलिकति
त्यो घर त अहिले अरूको होला होइन?
अरूको किनेर बस्नुभयो त। त्यो आन्टी फेरि माया लाग्छ, त्यो आन्टी फेरि एकदम राम्रो हुनुहुन्छ, बोलीचाली सबै अनि आऊ यहाँ बस भन्ने, अनि केही खान लाग्ने केही खान्छौ भनेर भन्ने, केही यताउति हातमा छ भने दिइहाल्ने।
तपाईँलाई माया लाग्छ त्यो घर?
दोकान गरेर बस्नुभयो, दोकानमा केही सामान लिन गयो भने नि आधी घन्टा त्यहीँ गफमा भुलाइदिनुहुन्छ कि त्यो आन्टीले। त्यस्तो राम्रो हुनुहुन्छ अहिले बसेको मान्छे भने।
तपाईँहरूको झगडा चाहिँ पऱ्यो कि परेन?
अहिले अहिले
विवाहपछि
विवाह पछिको कुरा जहिले
कि जहिले झगडा पर्छ दाइ।
पर्छ? को बढी छुच्छ?
म त छुच्चो छैन दाइ, म आफ्नो तारिफ आफै गर्नुहुन्न, म छुच्चो छु र छैन।
कस्तो छुच्चो कस्तोलाई भन्छन्?
होइन, मतलब कुरामा, मतलब के कुराले झगडा पर्ने?
खानेकुरा
नै नै त्यस्तो खानेकुरामा त नै, म चाहिँ अलि
छुच्चो छ अलि।
कस्तो छुच्चो भन्नु हो?
छुच्चो छुच्चो केलाई भन्छन्, जे कुरामा पनि क्या, तिम्रो भाग मैले खान खोजेँ भने नाइ नखाऊ, त्यो टाइप।
बाक त्यस्तो कहाँ छुच्चो छु म, मारिदिन्छु अहिले।
सुन्ने है, सुन्ने आवाजै।
अनि
मायालु पनि रहेछ, कोमल हृदयको पनि रहेछ। कोमल हृदयको मान्छेको मन अलि अलि रिसा पनि हुन्छ कि,
बवाल।
म अलि रिसा छु भनेपछि मैले अब त्यो मान्छु, मैले म छु, तर लोभी चाहिँ छु भन्दा म
हेर्नुहोस् त्यसलाई नै छुच्चो भन्छ नि।
त्यसलाई छुच्चो भन्छ। त्यसै त्यही गोल घेराभित्र आउँछ त।
होइन होइन, पर्दैन पर्दैन पर्दैन। छुच्चो भन्ने अलग हो अनि रिसालु भनेको अलग हो, थाहा छ त।
थाहा थिएछ त, थाहा थिएछ त अनि।
अनि
अनि के के कुरामा झगडा पर्छ तपाईँहरू दुईको?
के को कुरा भन्दा नि मलाई चाहिँ बिहे गरेर ल्याइसकेपछि 2-4 दिन चाहिँ घर बस्नु, त्यसपछि गाउँ जाने के, आफ्नोमा पैसा पनि नहुने केही नहुने। पैसा नभएपछि मान्छेको त्यत्तिकै दिमाग तात्तिरहेको हुन्छ दाइ होइन।
ओ
अनि गोजीमा पैसा हो भने दिमाग पनि शान्त हुन्छ, त्यत्तिकै रिस उठ्ने क्या मलाई। अनि गाउँ जाने, अनि गाउँ गएर दिनभरि हराइदिने घर एक्लै, अब नयाँ नयाँ सासु ससुरा, त्यत्तिखेर चाहिँ बहुत झगडा पर्थ्यो सुरु सुरुमा नि।
ए
अनि अहिले पनि बहुत गाउँसाउँ डुल्ने यताउति अब झ्याउ लाग्छ कि मलाई, फेरि घरै बस्दै हुन्थ्यो, मसँग टाइम स्पेन्ड गर्दै हुन्थ्यो जस्तो लाग्ने मलाई चाहिँ।
ऊ चाहिँ फेरि गाउँ गयो भने हराएको हराएको उतातिर। अनि अहिले पनि दाइ।
अहिले पनि एकबार गाउँ नआउँ नआउँ लाग्ने त्यही भएर होला।
अँ, मलाई त बरु इन्डियातिरै विदेशतिरै ठिक लाग्छ।
भनेको तपाईँलाई चाहिँ फेरि एकदम धेरै उहाँ माया लाग्ने, यसरी बुझ्नु पर्यो।
हजुर हजुर।
अनि त्यो वरिपरि एकछिन पनि टाढा नहोस् भन्ने
त्यस्तो त्यस्तो वरिपरि भन्दा नि मतलब के लाग्छ भन्दाखेरि अब गाउँघरको अगाडि चाहिँ ऊ घरै बस्दियोस्, यताउति काम गरिदियोस्, गाउँ नडुलिदियोस्। अब मान्छेले ए बिहे गरी हेर त यसको बुढा गएर उहाँ पुरा दिनभरि क्यारम बोर्ड खेलेर बस्यो, त्यस्तो चाहिँ नभन्नु कसैले पनि भनेर चाहिँ उसलाई चाहिँ मैले घरै बस्नु भन्थेँ।
यस्तो केही खाने बानीहरू चाहिँ छ कि छैन हजुर?
छैन छैन छैन। एक टाइम यस्तो थियो दाइ है, सब मान्छेको एउटा जिन्दगीमा एउटा पर्सन आउँछ दाइ होइन, आफूले माया गर्ने मान्छेलाई छोडेर गयो भने दाइ टेस्ट भन्ने कुरा चाहिँ एकदमै जसले पनि गर्छ कि दाइ।
हो। ए भने त्यो बेला चाहिँ खानुभयो?
दाइ डेन्जर खाइदिन्थेँ मैले दाइ, याद भुलाउनु, अब त याद त भुलाउनु पऱ्यो दाइ, अब फर्केर आउँदैन भन्ने थाहा मलाई, अब आफूसँग केही छैन होइन, कसरी फर्केर आउला भन्ने म त आशै मारिदिन्थेँ।
पऱ्यो पऱ्यो।
अनि अब यसो कहिले कसो डेन्जर याद आइदिन्थ्यो कि दाइ मलाई। अनि त्यतिखेर चाहिँ मलाई साथीभाइले ला खान त अलिकति खाएँ, अलिकति खाएपछि भइहाल्छ, ठिक ठाउँमा आइहाल्छ, त्यो टाइप तिनीहरूले ला भनेर दिन थाले।
ठिक ठाउँमा आउँछ।
त्यसपछि मैले खान थालेँ, त्यसपछि तिनीहरूले मलाई ला भनेर भन्नु पर्दैन क्या, ले भनेर मैले पैसा दिन्थेँ। त्यतिखेर म काम गर्थेँ नि त, नेपालगञ्जमा काम गर्थेँ।
ए हजुर।
अनि त्यतिखेर अब पैसा सैसा भइहाल्थ्यो अलिअलि, अनि ला लिएर आइज भनेर दिन्थेँ कि।
भनेको त्यसरी तपाईँ एक समय कुलतमा नि फस्न फस्न खोज्नुभएछ।
फस्न फस्न खोजेँ थियो, ठ्याक्क 7 महिनामा त्यति गहिरो त फसेको थिएन, बट पछि फेरि रिकभर त गरिदिइहाल्यो नि उसले।
ए त्यसपछि कहिले खाना दिनु भएन?
नै
अलि बाठी हुनुहुँदो रहेछ वर्षा।
बाटो त हुनै त पऱ्यो नि दाइ।
पर्यो नि,
अनि गाउँ समाजको अगाडि फ्यामिलीको अगाडि भोलि पर्सि अनि अब अनि लतमा अनि सिद्धियो त अनि।
यता पैसा नहुनु उता कुलतमा फस्नु भने त सिद्धिने हो क्या जिन्दगी।
सिचुएसन खराब दाइ त्यो। अनि मैले पनि आफू फेरि दाइ म पनि त्यति त फेरि लाटो थिएन नि, फेरि मलाई पनि थाहा नि त, भोलि बिहान मैले त्यस्तो गरिदिएँ भने त दाइ फेरि सकिहाल्यो त। अनि फेरि पुरै कसैले पनि साथ सपोर्ट दिन्न, दिने मान्छेले पनि यार दिने होइन अब त त्यो टाइपले मान्छेले हेर्छन्।
लाइफ ड्यामेज।
त्यही भएर पनि मैले होइन यस्तो कुराहरूलाई मैले अब मैले माया गर्ने मान्छे पाइहालेँ, अब भनेको मैले एउटै चिज गर्ने हो, के गर्ने हो, मेहनत।
मेहनत चाहिँ गर्न नछोड्ने हो।
मेहनत गर्नु छोड्ने नि दाइ।
त्यो मेहनतले तपाईँलाई माथि पुर्याउँछ पनि, त्यो मेहनतले तपाईँलाई ऊर्जाशील पनि बनाउँछ कि। जो मान्छे मेहनत गर्न सक्छ नि, ल कति हो कति हो नि होइन।
धेरै कुरा सिकाउँछ, धेरै कुरा सिकाउँछ, त्यही त नि।
सङ्घर्ष गर्ने मान्छे नै मेहनती हुन्छ कि होइन।
हजुर।
सङ्घर्ष गर्न नसक्ने मान्छे त फटा हुन्छ होइन, कति ठाउँमा फसेको हुन्छ।
अँ अँ
अनि दुवै चाहिँ कसले तपाईँहरूलाई लाँदैछन्?
हात खुट्टा
तपाईँ के त्यो पनि छुट्टै कहानी छ,
दुवै छुट्टै कहानी हो नि त्यसको त दाइ। छुट्टै कहानी कस्तो छ भन्दाखेरि आज एक वर्ष अगाडि कुरो हो, हामी त्यतिखेर इन्डियामा टिकटक हामीले चलाउँथ्यौँ।
भन्नु न। हजुर हजुर
अनि इन्डियामा टिकटक चलाउँदाखेरि हामीसँग एउटा हाम्रो दिदी भेटिनु भयो क्या, एकदम भगवान्को रूपमा, एकदमै माया गरेर दिदी र हाम्रो भेट भयो।
हजुर।
सो दिदीको र हाम्रो भेट भइसकेपछि चाहिँ दिदी अहिले हाल दुबईमा हुनुहुन्छ। उहाँ बस्न थालेको पनि धेरै भयो, लगभग 5-6 वर्ष भइसक्यो बस्न थालेको।
ए हजुर।
अनि दिदीसँग हाम्रो भेट भइसकेपछि म दिदीलाई भनेँ, त्यतिखेरै भनेको है दाइ, त्यतिखेर दाइ पुरै सिचुएसन हामीले सुनाइसकेपछि ल अब दिदी हामीलाई यस्तो यस्तो गरिदिनु पऱ्यो, अब तपाईँहरूले अलिकति हेल्प गरिदिनु पऱ्यो होइन, हामी एक वर्ष जति बस्छौँ, दुबई आउनु जति पैसा हामी इकट्ठा गर्छौँ, जमाएर आउँछौँ हामी, तपाईँले चाहिँ हामीलाई दुबईतिर यसो गरिदिनु पऱ्यो दिदी, हेल्प सेल्प के हुन्छ कस्तो हुन्छ।
हाम्रो अब सिचुएसन सबै सुनायौँ हामीले दिदीलाई।
ए भाइ टेन्सन नगर न, मैले भनिसकेपछि 100% गर्छु भनेपछि वर्षा पनि धेरै खुसी भयो। त्यसपछि हामीले त्यहाँ मेहनत गऱ्यौँ, यताउति गऱ्यौँ, कामसाम गऱ्यौँ, पैसा सैसा बनायौँ अलिअलि। अनि त्यसपछि घरतिर आयौँ। घरतिर आइसकेपछि भर्खर दाइ म घर आएको धेरै पनि भएन, लगभग 50 दिन जति भयो कि है, 50 दिन जति भयो।
भयो होला सायद।
अहिले त एकदम भाइरल हुनुहुन्छ, दुईजनाको फेसबुकमा पनि फलोवर्स बढ्यो होला टन्नै।
भाइरल बढ्यो बढ्यो नै दाइ, पैसा आउनु थाल्यो होइन, के झुट बोल्ने होइन, म रियल कुरा गर्छु, मेरो फेसबुकमा चाहिँ एक रुपियाँ आएन दाइ।
पैसा नै आउनु थाल्यो। अब बनाउनु पर्छ, जे चिज दिएको छ नि सिस्टमले।
हजुर।
तपाईँहरू यति पपुलर हुनुहुन्छ, सोसल मिडियामा पपुलर हुनुहुन्छ, त्यसलाई युटिलाइज गर्ने।
बरु मेरो युट्युब चाहिँ च्यानल छ दाइ, युट्युब च्यानल चाहिँ मेरो छ, तर मेरो फेसबुकमा चाहिँ पैसा छैन दाइ, टिकटकमा पनि छैन, मान्छे युट्युबमा छैन।
युट्युबमा चाहिँ छ।
युट्युब चाहिँ मेरो भर्खर मोनिटाइजिङ भएको, भर्खर मोनिटाइजिङ भएको।
ए भयो,
अनि
दिदीले तपाईँलाई भिसा दिनुभयो
दिदीले मलाई ल भाइ अब म तिमीहरूलाई गर्छु,
भनेको दुवैजनाको अहिले चाहिँ उहाँले नै आर्थिक व्यवस्थापन गरिदिनु भएको छ कि या तपाईँले खोजेर विदेश जाने त?
होइन, दिदीले चाहिँ यस्तो भन्नुभएको थियो कि दिदीले भर्खरै अहिले जग्गा किन्नुभयो रहेछ, दिदीको पनि अब त्यस्तै छ, उहाँ पनि इन्टरकास्ट कपलै हो, हाम्रो ठ्याक्कै हाम्रो जस्तै कहानी हो, दिदीको कथा र हाम्रो कथा सबु न्यौपाने विश्वकर्मा, उहाँ सन्दीप दाई पनि मलाई एकदम बेस्ट लाग्छ होइन।
हो त, तपाईँको जस्तै कहानी हो ठ्याक्कै। चिन्छु सब के सबु विश्वकर्मा, विश्वकर्मा हो।
अनि टक्क अनि दिदीको चाहिँ अहिले जग्गा सग्गा किन्नुभयो रहेछ, घर सर बनाउनु थाल्नु भएको छ। दिदीसँग फेरि अहिले भर्खरै पैसा नरहेछ क्या। दिदीले भन्नुभयो भाइ म तिमीलाई पैसा चाहिँ गरिदिन्थेँ, तर अहिले फिलहाल अहिले मसँग मैले ठ्याक्क घर जग्गा मैले किनेको छु, त्यही भएर मैले गर्न पाइनँ बाबु, नरिसाउ। तर भोलिको दिन तिमी दुवै आइसकेपछि तिमीलाई केही अप्ठ्यारो पऱ्यो भने तिम्रो दिदी चाहिँ जिन्दाबाद छ है, त्यसमा चाहिँ तिमी नो डाउट गर। फेरि भोलि बिहान म तिमीलाई साथ दिन्छु भनिसकेपछि अहिले हामी ढुक्क छौँ दाइ।
ए भनेको उहाँहरूले नै मेन पावर व्यवस्थापन सबै,
पुरै पुरै मैले कहीँ जानु परेन, म कहीँ जानु परेन दिदीले हामीले भिजा हातमा आयो, टिकट हातमा आयो, अहिले हामी यहाँ साथमा छौँ।
भिसा हातमा आयो,
अबको
अब 2-3 दिनमा उडेर दिदीको
दिदीको साथमा काखमा।
दिदीकै साथमा जाने, दिदीकै साथमा जाने हो।
साथमा पुग्नुहुन्छ। अब एउटा रमाइलो प्रसङ्गको बिचमा नरमाइलो प्रसङ्ग पनि आयो, अझ रमाइलो प्रसङ्ग जोडौँ है।
हजुर
हजुर
तपाईँहरूको जीवनको एउटा पहिलो गीतको सुटिङ हुँदैछ भोलि। मेरो पोड्कास्ट आइसकेपछि टेक बिसी मेरो एकदम प्रिय मित्र, उहाँसँग सहकार्य गर्दै हुनुहुन्छ।
हजुर
हजुर।
टेक बिसीले मेरोमा 5 मिनट भए पनि यहाँभित्र फ्रेममा बोलाउँछु, एकैछिन छोडिदिनु मिल्छ?
हजुर
मिल्यो भने त तिनैजना गर्न अझ मजा आउँथ्यो, तर क्यामेरा फ्रेममा अझ हाम्रो यो सिस्टम नभए हुनाले मैले वर्षालाई एकैछिन उठिदिन लाएँ, टेक बिसीलाई इन्ट्री गर्छु।
मिल्छ नि त। हजुर ल ल ल।
हजुर।
भोलि सुटिङ,
भोलि सुटिङ छ दाइ, भोलि सुटिङ छ।
मोडल दुवैजना।
मोडल होइन दाइ, हाम्रो कथा चाहिँ हो त्यो, मोडल नभन्न मिल्दैन त्यसलाई।
हजुर,
सिर्फ दाइले चाहिँ हामीलाई पहिला दाइ हो ल
आउँदा बोल्दा हुन्छ, भन्दा हुन्छ, भन्दा हुन्छ, हाम्रो मजाले।
यस्तो हो कि दाइले हामीलाई टक्क टिकटकमा देख्नुभयो, हामीप्रति दाइले एकदमै धेरै यो भाइहरूलाई चाहिँ म एउटा गीत दिन्छु मेरै आफ्नै सङ्गीतमा, मेरै आफ्नै बोलमा होइन, यी भाइहरूलाई मैले केही गर्नुपर्छ। दाइ पनि सुदूरपश्चिमको दाइको र मेरो अलिकति टक्क मिल्यो होइन, गाउँठाउँ सबै। दाइले भनिसक्नुभयो भाइ ल एउटा गर्नुपर्छ है बाबु, भोलि बिहान तिम्रो हामीले मौखिक त दियौँ, अब एउटा पर्दामा पनि दिउँ न त भनेर दाइले भनिसकेपछि मैले कसरी नाइ भन्न सक्थेँ र, ओके दाइ म आउँदैछु काठमाडौँ, गर्नुपर्छ।
भनेपछि गीतको
त्यसपछि अब दबदबा।
अनि लिनुभयो जोडीलाई होइन?
हजुर
टेकजी त्यो कल्पना भित्रकै जोडी हो कि कथा कति बेला कोर्नुभयो? अब तपाईँ त एकदम राम्रो सिर्जना गर्ने व्यक्ति, आफै पनि मोडल हो, बेला बेलामा फट्टा भिडियोमा देखिने व्यक्ति, कसरी सोच्नुभयो उहाँहरूलाई?
हजुर। मैले चाहिँ भिडियोहरू हेरिरहेको हुन्थेँ होइन, धेरै कुराहरू चाहिँ मैले उनीहरूको चाहिँ जुन स्टोरी छ त्यो स्टोरी पढेँ, युट्युबहरूमा हेरेँ, टिकटकहरूमा हेरेँ होइन, जताततै भाइहरूको चाहिँ त्यही कहानी त्यही स्टोरी देखेँ मैले। अनि मैले प्रयास चाहिँ धेरै जस्तो चाहिँ मैले टिकटकरहरूलाई धेरै मैले काम दिएको छु, काम गरेको छु पनि होइन।
हो त नि,
अनि अस्ति भर्खरै हाम्रो नायक पनि आएको थियो हाम्रो गिबिना मगर्जीसँग, त्यो पनि राम्रो भयो।
हो त नि।
र भाइको मैले यसो स्टोरी हेर्दाखेरि चाहिँ होइन यार, यो भाइको लागि एउटा गीत चाहिँ बनाउनुपर्छ है, बिचरा यत्रो दुःख पाएको रहेछ अहिले पनि समाजमा त्यो पहिला जुन आजभन्दा 20 वर्ष अगाडि थियो त्यही अहिलेसम्म पनि छ रहेछ भन्ने चाहिँ मैले हुन्छ नि त भनेर चाहिँ एउटा गीत यसो गुनगुनाएको।
अनि
अनि मेरो हाम्रो एउटा साथी हुनुहुन्छ हामी निहार बुढाथोकी, उहाँको शब्दमा उहाँको सङ्गीतमा ठ्याक्कै भाइलाई म्याच गरेँ कि। त्यसपछि ल भाइ गीत सुनाएँ अनि भाइलाई लास्टै मन पऱ्यो। अनि भाइ चाहिँ खासमा बिहिबार आउने भनेको थियो, तर म भाइले चाहिँ गीत मन पराएर चाहिँ 3 दिन अगाडि नै आइपुग्यो काठमाडौँ।
नत्र त शुक्रबार त उन्नी हो,
हजुर हो, शनिबार।
शनिबार शनिबार।
शनिबारै, सरी शनिबार होइन?
हजुर
अनि तपाईँलाई थाहा छ दाइ, त्यसमा चाहिँ भोकल चाहिँ दाइको छ होइन दाइ, मेलमा चाहिँ दाइको हो क्या, अनि फिमेलमा चाहिँ उसको छ क्या फेरि रचना रिमाल
हजुर, रचना रिमालको।
ए भनेको बेस्ट गायिका तपाईँको लागि।
सिस्टरको, एकदम बवाल, बेस्ट बेस्ट, दुईजनै बेस्ट, दुईजनै पपुलर एकदम।
गाउनु न अलिकति सुनौँ
थोरै सुन्न चाहन्छु।
ल,
साथ दिन्छौ कि त हात दिन्छौ मै परे तिम्रो भरैमा भन्ने त्यतिमा सुनाउँछु अहिले।
किनभने गीत गोप्य राख्न खोज्नु
फेरि कपिराइटलाई मतलब के दाइ, लिक होला नि त फेरि।
हजुर हजुर
होइन, गोप्य राख्नुभयो उहाँले।
हजुर
उहाँ उड्नुभन्दा अगाडि अब त्यसपछि त उहाँको गीत आउँदैन, उहाँको लागि एउटा बायोग्राफी जस्तो पनि भयो, किनभने उहाँले नै साथ दिन्छौ कि हात दिन्छौ भनेरै जिन्दगी आँट्नु भएको हो र उहाँहरूको जिन्दगी यहाँ पुगेको छ।
हजुर हजुर हजुर
केही हदसम्म भए पनि उहाँहरूको जीवनको एउटा स्टोरी गीतमा उड्नुभयो।
हजुर।
हजुर।
एउटा चाहिँ लभ स्टोरी गीत छ, दुईवटा गीत हाम्रो सुटिङ हुँदैछ, एउटा भोलि एउटा पर्सि, लगातार दुईवटा गीत मेरै स्वरमा आउनेछ।
ए लगातार 2 दिन।
अर्को चाहिँ हाम्रो सुनिल विशीजीको शब्द सङ्गीतमा आउँदैछ।
सुनिलजी पपुलर सर्जक होइन?
हजुर एकदम।
ओके, उहाँहरूको जीवन कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई चाहिँ हेर्दाखेरि भित्रबाट हेर्दाखेरि चाहिँ एकदम एकदम दुःख रहेछ है।
बाहिरबाट जुन चाहिँ अझै पपुलारिटी पाउँदै हुनुहुन्छ, एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। केही दुःख पाएर चाहिँ उहाँले सुख पाए जस्तो लाग्छ। अहिले हेर्दाखेरि चाहिँ बाहिरको जताततै, अहिले म उता पशुपतिनाथमा गएको थिएँ हामीहरू घुम्न, फोटो खिच्ने मान्छेको लाइन, त्यो भनेको माया पायो नि त।
है,
अँ
हजुर
जहाँ गयो त्यहीँ उहाँहरूको फ्यानहरू हुनुहुन्छ अहिले।
हजुर हो हजुर
हुन त हाम्रो समाज चाहिँ बल्दाको आगो ताप्ने समाज नै हो,
हजुर
अँ
तर पनि बल्दाखेरि पनि आगोमा घिउ थपिदिने राम्रो मान्छे भइदियो भने चाहिँ हुन्छ भने कि हामी फेरि ए राम्रो हुँदाखेरि मात्रै आयो भन्नु भएन कि, राम्रो हुँदा साथ दियो भने त्यसलाई युटिलाइज गर्यो भने त फेरि राम्रै भइहाल्छ नि।
हजुर हजुर
तपाईँले सिर्जना गरेको गीतबाट हाम्रो के अरे नाम भुलेँ, एकजना एकदम पपुलर हुनुभयो, तपाईँले सिर्जना गर्नुभयो कि गीत हाम्रो पारसजीले ल्याएको कलाकार जस्तो लाग्छ, के अरे
ए हजुर, अन्जु के अरे अन्जु विश्वकर्मा होला सायद।
अन्जु विश्वकर्मा है, होइन भोजाजीले ल्याएको भने अन्जु त धेरै छन् तपाईँको गीतहरू गाएर।
हजुर, ए अन्जु त हाम्रो भोजाजी ल्याउनु भएको। हजुर, धेरै गीतहरू छ, त्यति यादै भएन।
अन्जुले गाएको गीत कुन थियो रे?
अन्जुको के गाईले एउटा चाहिँ हाम्रो लोकदोरी गीत थियो, लोक लोक टाइपमा थियो त्यो चाहिँ।
ए लोक लोक थियो है, त्यो पनि चल्यो।
हजुर, त्यो पनि ठिकै चल्यो।
ओके, केही छ शुभकामना? त्यसपछि म उहाँलाई तानिहाल्छु, बोलाइहाल्छु।
म चाहिँ भाइ बहिनीहरूलाई एकदम शुभकामना दिन चाहन्छु। बाहिर जाँदै हुनुहुन्छ होइन, नेपालभन्दा देश छोडेर, यो जति पीडाको कुरा केही पनि होइन। अनि
अनि दाइ हाम्रो वान त यो छ होइन, पार्ट टू बन्छ कि नै?
पार्ट टू चाहिँ अब यो गीतले चाहिँ राम्रो भयो भने चाहिँ होइन, पार्ट टू स्योर
अँ
तपाईँ उतै गएर पार्ट बनाउनुहुन्छ क्या?
बनेछ। है, नेपालमा हुनुहुन्छ एक वर्ष, एक वर्षपछि त आइहाल्नुहुन्छ उहाँहरू।
त्यो चाहिँ आश छ।
हजुर, एकदम गीत राम्रो छ, केही दिनमा आउँदैछ मेरो आफ्नो युट्युबबाट, हाम्रो भोलि सुटिङ हुँदैछ।
ओके,
सो सबैजनाले चाहिँ एकदम उहाँलाई माया गरिदिन भन्न चाहन्छु। उहाँलाई शुभकामना छ, गीत पनि राम्रो बनोस् र वैदेशिक यात्रा सफलता रहोस् होइन, दुईजनाको माया प्रेम यस्तै रहिरहोस् भन्न चाहन्छु।
नछुटोस् होइन, नटुटोस्, सम्बन्ध दिगो होस्।
हजुर हजुर हो नि।
हस्, thank you. म वर्षालाई नै फेरि इन्ट्री गराउँछु किनकि हामी अन्तिममा पनि छौँ।
हस्, thank you so much Kamalji.
हस्, धन्यवाद छ टेकजी।
हुन्छ, हस् हस्, thank you so much. हस्
टेकजीलाई मैले किन पनि इन गराएँ भने उहाँको मेहनत पनि छ। हस् हस्, वर्षा आउनुहोस्, यो ठाउँ तपाईँकै हो।
हस्, thank you.
हाम्रो एकदमै पोडकास्टको के भन्छ गेस्ट, यो चाहिँ इमर्जेन्सी गेस्ट कहिलेकाहीँ यो पनि राम्रो भयो हामीले बुझ्दै जाँदाखेरिको कहानीभित्र।
अलिक बस आएको
भनेपछि वर्षा पनि मोडल बन्ने छाटकाटमा पुग्नु भएन वर्षा, अब वर्षा पनि मोडल बन्ने छाटकाटमा पुग्नु भयो
हजुर, अब खै त्यस्तो त भनौँ,
है। मोडलभन्दा कम हुनुहुन्न नि वर्षालाई होइन त?
होइन हुनुहुन्न दाइ, उसलाई कसम दाइ, उसलाई अलिकति हाइटले मात्र अलिकति म्याटर गरेको, हाइट हुन्थ्यो भने नि दाइ अहिले यहाँ कसम मलाई दासम्म लाग्छ कि ए भाइ विदेश नजाऊ तिमीहरू यहीँ बस, मतलब के अझै पनि भन्न त भन्नुभयो हाम्रो टेक विश्व दाइले पनि भन्नुहुन्छ हामीलाई होइन, बाबु विदेश नजाऊ, यहीँ गरौँ के गरौँला यताउति, तर दाइ पछि छ नि दाइ समय त होइन,
हाइट मात्रै भएको भए त
छ छ,
हिरो बन्न त अझै 30 वर्ष 35 वर्षपछि पनि मिल्छ क्या दाइ,
मिल्छ मिल्छ
मिल्छ।
30-35 वर्षसम्म चाहिँ अलिकति गोजीमा गाँठ बोकेर चाहिँ हिँड्यो भने चाहिँ बल्ल आँट आउँछ कि होइन,
होइन त। पहिला त आफूसँग हुनु पऱ्यो नि, छ मनी फनफनी, छैन मनी रन्थनी भने जस्तो छ नि त,
हुनु पऱ्यो नि दाइ। छन् त्यही त्यो के अरे छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढे।
सबै तेरी। ओके, अब म एकदमै छोटो समय लिन्छु, मसँग अब 10 देखि 15 मिनट, 15 अझै बढीमा 15-17 मिनट छ।
हजुर ओके हस् हजुर हजुर हजुर
त्यो 17 मिनटमा मैले कति कुराहरू सोध्न बाँकी छ होइन, तपाईँको अरू अरू काम पनि छ।
हजुर हजुर।
अब त्यो ठाउँमा भनौँ न, त्यो माइत धेरै माइतीकै कुरा आउने रहेछ कि स्टोरी नि त्यही भयो हुनाले माइत या माइती अब घर माइती परिवारहरूसँग कनेक्सनमा आउने वातावरण बनोस् भन्ने लागेको छ कि छैन?
हजुर हजुर
यति धेरै पपुलर भइसकेपछि सबैले तपाईँलाई खोज्यो नि त, बल्ल यति धेरै चलेको छ।
हजुर,
यसबिचमा चाहिँ कसैले खोज्ने सोध्ने बुवा आमाको त्यो केही छ कि छैन?
केही छैन त।
खोजुन् भन्ने लाग्छ कि लाग्दैन?
नै त्यही खोजुन्, अब मलाई अलिकति उ गरून् भनेर त अब कमाउन हिँडे त अनि नै मिडियामा भन्दा पनि हामी अब कमाउन लाग्यो त्यही सोचेर।
तपाईँहरू मिडियामा आउनुभयो कमाउने, ए फलानीको छोरीले चाहिँ बदनाम गरेर चाहिँ बुवा आमाको चाहिँ भनेको छैन कि छैन यसो त्यहाँतिर?
त्यस्तो मेरो मुख अगाडि भनेन नि त, अब मेरो पछाडि भने त मैले सुनेन, थाहा पनि भएन। अब पछाडि त कसले के भन्छ के थाहा दाइ।
आमाले कल गर्नुभयो भन्नुभयो नि, बुवाले केही भन्नुभयो अरे मिडियामा आएको विषयमा
नै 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 केही भन्नु भएन।
भन्ने आफ्नो कुरा राखेछ भन्ने भयो नि, आमाले चाहिँ के भन्नुभयो?
आमाले त केही भएन, आमाले त सपोर्ट हो कि। बिहे गरिसकेपछि खोइ कति दिनमा फोन गर्नुभयो, गरिसकेपछि सुरुमा त आमाले गाली गर्नुभयो, अनि पछितिर चाहिँ तेरो भाग्य नै यस्तै रहेछ, अब तेरो जन्मिँदाको दिन तेरो भावीले तेरो भाग्यमा लेखेको कुरा हो, कसैले मेटाएर मेटिँदैन, अब जे भाग्यमा लेखेको छ त्यो भोग्नै पर्छ भनेर चाहिँ आमाले चाहिँ अब त्यो टाइपको कुरा गर्नुहुन्छ क्या।
आमा त
ए
अनि अब बुढाबुढी मान्छे त्यस्तो त अब मलाई कस्तो लाग्छ भने चाहिँ मेरो मम्मीले बुझ्न पर्ने हो, बरु त्यो आमाले नबुझ्न पर्ने हो क्या। अनि त्यसपछि
आमा त आमा हो नि त होइन, अझ जन्म दिने आमाले चाहिँ बुझ्थ्यो हुन्थ्यो भन्ने हो।
जन्म दिने आमाले बुझ्ने कुरा हो क्या अरे। अब हजुरआमाले चाहिँ एकदमै बुझ्ने मेरो मनको पीडा, नबोलेर पनि
आफूसँगै पढेका साथीहरूले चाहिँ के भने? तपाईँ धेरै चर्चित हुनुभयो नि त, के भने अनि?
के। हजुर फोनै भएन दाइ, नै भएको छैन।
भएको छैन? कति छन् साथीहरू सँगै पढेका, कहाँ कहाँ छन्?
साथीहरू दुई तिनजना छन्। अब एकजनाको चाहिँ बिहे भइसकेको छ, दुईजनाको बिहे भइसकेको छ, अनि एकजनाको चाहिँ विवाह भएको छैन। अहिले पनि भेटघाट भएन हाम्रो।
ए भएन?
एकैछिन आएको थियो मेरो साथी, त्यो जुन विवाह भएको ऊ आएको थियो, एकैछिन 5-10 मिनट बस्यौँ, त्यति हो। बिहेपछि चाहिँ त्यसरी अब पहिलाको जस्तो नहुने रहेछ क्या दाइ, हुँदैन त्यस्तो, जति गराउन खोजे पनि नहुने रहेछ क्या। अब घर परिवार फ्यामिली भइसकेपछि अब घर फ्यामिलीलाई धेरै टाइम दिन पर्ने रहेछ। अनि त्यसपछि अब उसको पनि मम्मी बुवा हुनुहुन्छ, अब बुहारी मान्छे भएर दिनभरि अब आफ्नो साथीहरूसँग घुम्ने रमाइलो गर्ने कुरा पनि भएन।
भएन भएन,
आफूलाई नै डर लाग्छ क्या दाइ भित्रदेखि, उहाँले केही नभने पनि आफै भित्रदेखि लागिहाल्छ त एकदमै।
आफू मनमा लागिहाल्छ।
केही गर्दाखेरि पनि ए केही भनिहाल्नुहुन्छ कि, अब छिटो नउठ्दा नि दाइ अब कहिले कस्तो ढिलो उठिन्छ नि त, ढिलो उठ्दा नि अब कस्तो लाग्छ, एकदमै डर लाग्छ कि केही भनिहाल्ने हुन् कि, केही सुन्नु पर्ने हो कि, एकदमै डर लाग्छ।
ल कहिले सुशीलको मम्मीले मनमा केही राख्ने हो कि भन्ने होइन?
त अहिलेसम्म चाहिँ केही भन्नुभएको चाहिँ छैन, भन्नु पनि हुन्न जस्तो लाग्छ मलाई चाहिँ। हजुर राम्रो पाएको छु त।
परिवार त तपाईँले देवतै पाउनु भएछ।
हजुर एकदमै राम्रो।
अब मेरो प्रोग्रामको फर्मेट नै छ, यो चाहिँ जीवन भोगाई।
हजुर
मैले केही मिनट यो फर्मेटमा लिनेछु।
हजुर
सुरु तपाईँ दुवैजनालाई एउटै प्रश्न हुनसक्छ, जवाफ फरक तरिकाले दिन सक्नुहुन्छ।
हजुर।
तपाईँको यात्रा, यति लामो यात्रामा जीवन के रहेछ?
जीवन एउटा सङ्घर्ष हो, एकदम दर्दनाक
दर्दनाक गर्न सक्दैन।
यात्रा। मैले यात्रामा दाइ, मैले यात्रामा बिना पैसा लिएर पनि, म बिना मोबाइल लिएर पनि हिँडेको छु दाइ। बिना मोबाइल लिएर म इन्डिया गएको छु। एक महिनापछि मोबाइल किनेर फोन गरेको छु दाइ। भनेपछि सङ्घर्ष के होला? मसँग इन्डिया जाँदाखेरि मसँग पैसा थिएन दाइ, मसँग 8,000 रुपियाँ नेपाली थिएन दाइ। भारू 5,000 रुपियाँ मलाई चाहिन्थ्यो गुजरात जानलाई, भारू 5,000 रुपियाँ चाहिन्थ्यो, तर मलाई 8,000 रुपियाँ नेपाली चाहिएको थियो। हजुरआमाले मलाई ल आउनु ज्वाइँ लिएर जानु पैसा भनेर दिनुभएको थियो कि दाइ। सङ्घर्ष के रहेछ?
ए उनको हजुरआमाले।
त्यतिखेर थाहा पाएँ मैले सङ्घर्ष।
कस्तो भयो भन्दाखेरि त्यतिखेर अब मैले अलिकति बोलेँ है दाइ, त्यतिखेर चाहिँ हाम्रो विवाह भइसकेपछि अनि त्यो गाउँमा चाहिँ अब मम्मी बुवासँग पैसा नहेर्नु कहाँदेखि आउने, अब आउने बाटो कतै छैन।
कोही छैन कमाउने घरमा।
अनि त्यसपछि अनि मम्मीले चाहिँ अब गाउँमा अलिकति हुने हुन्छ नि त, हुने खाने अलिकति, उहाँहरूसँग अब हात फैलाउनु भयो, अब मेरो छोरा इन्डिया जानु लाग्छ, अब 2-4 हजार रुपियाँ देऊ न।
अनि
कसैले दिएन नि दाइ, कसैले दिएन। अनि पछितिर चाहिँ केही उपाय लागेन कि मेरो। अनि त्यसपछि मैले आमालाई रुँदै फोन गरेँ, आमा हेर्नु न तपाईँको ज्वाइँ उहाँ इन्डिया जानु लाउनुभएको छ, यहाँ गाउँघरको मान्छेले कसैले पत्याएनन्, अनि तपाईँले जसरी भए पनि खोजिदिनु भन्नु भने। उत्तिखेर आमाले फेरि फोन गर्नुभयो, अनि ल आइज भर्खरै आइज, ज्वाइँ लिएर आइज, पैसा लिएर जा भनेर भन्नुभयो। अनि पछितिर पैसा दिनुभयो, उहाँ जसरी दिनुभएको थियो त्यस्तै गरेर हामीले पैसा पनि तिर्यौँ। उहाँले आफ्नो जेबबाट दिनुभएको होइन कि, उहाँले पनि खोजिदिनु भएको, उहाँ पनि बुढा मान्छे बुढी मान्छे, अब कहाँदेखि हुन्छ र दाइ पैसा पनि, अब खोजिदिनु भएको थियो।
ओहो,
अब हामीले पनि अब त्यही अनुसार राम्रैसँग बुझाइयो पछितिर पैसा।
कति हजार दिनुभयो आमाले?
8,000 मागेको हो, 10,000 दिनुभयो, 2,000 थपेर दाइ।
8,000। ए ए ए आफूसँग केही साथमा भएको फोन श्रीमतीलाई दिएर जानुभयो?
नै म यस्तो भएको थियो,
अझै मेरो घरमा फोन भएको फोन पनि अझै डिस्प्ले गएको थियो।
डिस्प्ले गएको थियो क्या, मोबाइलको डिस्प्ले गएको।
अनि
अब मसँग मोबाइलै नै दाइ, म बिना मोबाइलमा गुजरात पुगेँ। बिना मोबाइल गुजरात पुगेर एक महिना काम गरेँ। त्यसपछि त्यहाँ पनि मैले हल्का दुःख पाएँ दाइ, मलाई त्यहाँ गाली साली गरेँ, यताउति गरेँ। त्यसपछि चाहिँ फेरि मैले त्यहाँ जब पनि चेन्ज गरिदिएँ। अनि ठ्याक्क मेरो सेलेरी जुन दिन आएको थियो त्यो दिन मैले त्यो पैसा रिटर्न गर्ने भनेर पैसा पनि पठाएँ एउटा साथीलाई भनेर। पैसा कसरी पठाउँछन् यहाँदेखि मलाई थाहा छैन। अनि त्यो पनि गरेँ। अनि त्यसपछि मोबाइल पनि किनेँ, एउटा सेकेन्ड ह्यान्ड मोबाइल किनेँ इन्डियामा दाइ, सस्तो सस्तो जति पनि पाइन्छ 2-3 हजारमा किनेँ। तर फेरि घरमा फेरि उसँग मोबाइल नै। फेरि आमाले पैसा त तिर्यौँ, त्यहाँ पैसा बचेन। नबचेपछि सेलेरी कति थियो त? 11,000 त सेलेरी थियो, 11,000 लिएर थियो, 1,000 रुपियाँ त मैले मागेको थिएँ यताउति, अब चाहियो दाइ आफूलाई पर्सनल, आफूसँग पैसा नै।
ओ
अनि त्यतिखेर थाहा भयो जिन्दगी सङ्घर्ष के रहेछ भनेर। अझैसम्म पनि भोग्दैछौँ दाइ। अब विदेश गयौँ भने कति भोग्ने हो, त्यही नै।
तपाईँको भोगाइमा चाहिँ सङ्घर्ष के रहेछ?
सङ्घर्ष त यही नै हो दाइ, आफूसँग पैसा नहुँदाखेरि चाहिँ एकदमै दुःख, एकदमै गाह्रो। अब माया गर्ने मान्छे साथमा छ दाइ, अब भएर पनि के गर्ने, अब मायाले पनि मात्रै अब खाना लाउनु नपुग्ने रहेछ।
त्यो गीत छ नि, चल्दो रहन्छ मायाले घर, रुँदै आँसु के त्यो हाम्रो खेमसुन दाईको गाना हो क्या सायद यो
मायाले घर।
हो।
होइन, बबाल दाई यो लाइन।
मायाले मात्रै घर चल्दैन त, सङ्घर्ष त एकदम गरियो। अब जति गर्न सकिन्थ्यो, जति हाम्रो अब भागमा सङ्घर्ष गर्नु भन्ने लेखेको थियो, हामीले नडराइकन त्यो सबैको सामना गरेर यति यहाँसम्म आइयो। अझै पनि सङ्घर्ष चाहिँ चालु नै छ, गर्दैछौँ। अझ अब बाहिर गइसकेपछि कति हुने हो दाइ अब दुःख।
टिकटकमा चाहिँ तपाईँहरूले आफ्नै परिचय तपाईँले बाहुनी भनेर राख्नुहुन्छ, उहाँले उहाँको कामी भनेर लेख्नुहुन्छ नि होइन?
हजुर हजुर अँ।
त्यो चाहिँ कहिलेबाट लेख्न थाल्नुभयो?
कहिलेबाट भन्दाखेरि हामी इन्डिया बस्थ्यौँ, अब धेरैको देख्ने क्या, अब धेरै अब मान्छेहरूले गराउने त्यस्तो टाइपको, हामीले पनि गराइदिउँ न के होला त नि, अब आइसक्यौँ, बिहे भइसक्यो, अब
त्यो एउटा गराएर हालिदिउँ भनेर हामीले ठ्याक्क हालेको, ठ्याक्क त्यो चलिदियो क्या दाइ।
अँ अनि फेरि त्यस्तै त्यस्तै हालिदिउँ हाम्रो पनि।
अनि फेरि त्यसपछि ठ्याक्कै त्यो चल्ने बित्तिकै अब मैले यस्तो गर्ने होइन सानो छोडिदियो भनेर भने दाइ एउटा दुइटा अझ ट्राई गरौँ न कतिको हुने रहेछ। फेरि अर्को दिन फेरि हालिदिएको त्यही टाइमिङमा फेरि चलिदियो, फेरि हालिदिउँ फेरि चलिदियो, गर्दा गर्दा गर्दा
अनि बिस्तारै अब मान्छेहरूले मन पराउनु थाल्नुभयो बिस्तारै चाहिँ त्यो लेख्न।
सबैले माया गर्नुभयो।
फलो कति पुगेको छ दुईजनाको?
दुईजनाको त आइडी छैन, मोबाइल छैन उसँग, उसँग मोबाइल छैन दाइ, एउटै मोबाइल छ, फलो
ए एउटै हो? ए ओके।
मोबाइल त छ तर राम्रो छैन कि, मतलब भिडियो बनाउने खालको छैन।
राम्रो छैन। अहिले कति हो, 1,39,000.7K followers, 9.9 million likes, मिलियनमा भ्युज गएको दाइ, अलिअलि त्यही हो।
followers छ। बापरे बा, है popular हुनुहुँदो रहेछ। ल
सब पारस दाईको कमाल रहेछ।
सब पारस दाइ कमाल। अब तपाईँले झन् बोलाउनु भयो, अझै हाम्रो टेक बिसी
ओके।
टेक दाइले
दाइ होइन बबाल।
सबैतिरबाट तपाईँलाई एकदमै राम्रो हुन्छ।
एक
अर्को प्रश्न तपाईँलाई सोधेँ ल, आमा के रहेछन्?
हजुर हजुर, आमा भगवानै हुन् के दाइ, आमा जन्म दिने आमा भगवानै हुन् दाइ, जन्म दिने आमा भगवानै हुन्।
जन्म दिने आमा।
हामीले गल्ती गऱ्यौँ भने चाहिँ आमा रिसाउनु पनि अधिकार छ होइन, त्यो जसको पनि त्यही हो दाइ, आमा रिसाउनु अधिकार छ, आमा भगवानै हुन् दाइ।
तपाईँको नजरमा आमा के हो त? आमा
आमा ममताकै खाने, माया ममता भरेको भित्र मनभित्र। अनि अब भगवान् नै भन्नुभयो बुढोले पनि, अब उहाँकै त्यही दर्जामा छ मनमा। फोन कुराकानी नभए पनि मनदेखि धेरै सम्झेको छु भाइलाई, मम्मीलाई, बाबालाई। अनि
त्यही हो।
हजुर
बाबा,
बाबा के
तपाईँको नजरमा बाबा चाहिँ कस्तो व्यक्ति?
बाबा त हेर्छु, बाबा त एकदमै मेरो त त्यो भन्ने शब्दै नै छैन कि, यति माया लाग्छ
सुपरम्यान?
सुपरम्यान।
यति माया लाग्छ बाबाको, मम्मीको भन्दा नि बढी लाग्छ कि दाइ माया।
चाडपर्वमा बाबा हुन्छ नि, बाबाको मुख हेर्ने औँसी भन्छन्, त्यस्तो बेला चाहिँ बाबालाई कसरी हेर्छ?
म चाहिँ अब यही भनौँ कि दाइ, अब मैले चाहिँ मम्मी बुवाको नै अब अनुहार चाहिँ हजुरआमामै हेर्छु। हजुरआमाको शेषपछि चाहिँ मलाई धेरै गाह्रो हुनेवाला छ जस्तो मलाई अझै लाग्छ कि केही नभइदियोस् भन्ने चाहन्छु म उहाँलाई। अब अलि बुढी पनि हुनुभयो, बुढाबुढी भएपछि अलिक टेन्सन लाग्ने रहेछ, अब आज हो कि भोलि हो भन्ने जस्तो हुने रहेछ।
एक्लै बस्नुहुन्छ हजुरआमा चाहिँ?
नै ठुलोबाउ ठुलोमम्मीसँग बस्नुहुन्छ। अनि आमालाई चाहिँ केही नभइदियोस्, म विदेशदेखि फर्केर आउँदा नि आमालाई राम्रै देख्न पाऊँ, हिँडडुल गरेको देख्न पाऊँ।
विदेशबाट फर्किएपछि बाबासँग नै बोल्न पाऊँ भन्ने पनि छ।
हजुर छ छ एकदम।
के किनिदिने मन छ बुवा मम्मीलाई पहिलो तलबले, यदि बोल्नुभयो भने?
अब त्यस्तो चाहिँ सोचिरहेको छैन दाइ मैले।
सोचिरहनु भएको छ?
अब त्यो त अब बोल्यो भने अब भेटघाट भयो भने अब त्यो पछिको कुरा हो दाइ। अहिले त अब बोलचाल छैन नि त, अब यो किनिदिन्छु त्यो किनिदिन्छु भनेर मनमा आश पलाएर राख्नु कुरा पनि भएन।
भएन,
अनि त्यही भएर चाहिँ म चाहिँ धेरै कुरामा चाहिँ आश चाहिँ लिँदिनँ दाइ। अब भइहाल अँ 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 हुँदै जान्छ भन्ने टाइपको सोच्छु मैले चाहिँ।
भोलि जे हुन्छ त्यो हुँदै जान्छ। तपाईँको जीवनको चाहिँ अब यात्रामा बाबा कस्तो व्यक्ति?
मेरो जीवनको मेरो यात्रामा त मेरो बाबाले मलाई जन्माइदिनु भयो, हुर्काइदिनु भयो, आफूले जति सक्नु त्यति पढाइदिनु भयो, एकदम खुसी छु दाइ। बाबा मेरो लागि पनि सुपरम्यान हो दाइ, एकदम।
ओके। तपाईँको जीवनको आइडल को हो?
म त सुशीललाई भनौँ न।
सुशीलै हो।
हजुर
अनि तपाईँको जीवनको आइडल?
यिनी
एक अर्काको आइडल है।
एकअर्काको आइडल हामी नै हो।
यदि प्रेम नजोडिएको थियो भने के हुन्थ्यो होला तपाईँले सोच्दा?
हामी दुईजनाको केही नै अब अन्त अन्तै विवाह हुन्थ्यो होला सायद,
त्यसलाई स्वीकार्नुहुन्थ्यो होला?
हुन्थ्यो होला, स्वीकार्थ्यो होला। अब मनमा माया नभएपछि त अब के हो के हो, कस्तो हो कस्तो हो, अब थाहै हुन्थेन नि त।
यदि प्रेम विवाहमा परिणत नभएको भनौँ न, सेकेन्ड टर्ममा पनि तपाईँ दुइटै दुईको नभएको भए के हुन्थ्यो होला तपाईँको नजरमा?
अँ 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 अँ
जिन्दगी रोएरै काटिन्थ्यो दाइ।
अर्को बिहे गर्नुहुन्थ्यो कि नै?
अनि मैले भनेकै थिएँ, म कसम दाइ, म तिमीलाई मैले अब हाम्रो जे हुनु थियो भइहाल्यो होइन, अब तिमी गइहाल्यौ, हाम्रो बिचमा टेक्स्ट हुन्थ्यो नि त अलिकति, तिमी गइहाल्यौ म बिहे गर्दैन। अब मैले अब यस्तो दाइ, मलाई चाहिँ नि दाइ जिन्दगी कसरी ग्रो गर्नुपर्छ भनेर, कसरी मैले गर्नुपर्छ, अब हिँड्नुपर्छ भनेर चाहिँ उसले सिकाएको मलाई, यो नम्बर पोइन्ट है दाइ।
ए
त्यही भएर म हिँडिरहेको दाइ होइन, एकदम त्यो गर्नुपर्छ है भनेर उसले मलाई सिकाएको हो। त्यतिखेर हाम्रो यो सम्बन्ध विवाहमा नगाँसेको भए चाहिँ सायद आज मेरो आमाबाबुले पनि बहुत रुँदै हिँड्नु पर्थ्यो कि दाइ। किनकि दाइ म बिग्रिन्थ्यो होला, म भत्किन्थ्यो होला, म धेरै ठक्कर खाएर हिँड्थ्यो होला, भट्केर हिँड्थेँ म। उसले गर्दा नि मेरो बाबुआमालाई पनि एकदम धेरै खुसी छ है।
त्यो चाहिँ हो होइन, बुहारी
त्यो चाहिँ हो।
दाइ अघि नै तपाईँले सोध्नुभएको थियो त मलाई के विवाह नभएको भए, अब म त्यो मैले अघि बुझेको थिएन कि राम्रोसँग भन्छ
आउँदा
ए बुझ्यौ नि,
ल
बुझेँ।
बुझाइदिएँ दाइ मैले।
ल भन्नु त के गर्नुहुन्थ्यो?
अब सबभन्दा म विवाह हाम्रो नभइदिएको भए है, अब विवाह नभइदिएको भए चाहिँ अब कस्तो हुन्थ्यो भन्दाखेरि अब मेरो पनि अब सुशीलको जस्तै हुन्थ्यो होला सायद। अब उसले चाहिँ अब जताएर देखाएर भन्न पाउनुहुन्थ्यो, अनि मैले चाहिँ भित्रभित्र कसैलाई नदेखुन्, कसैले उ नगरून् भनेर।
अब उता अर्कै ठाउँमा मसँग बिहे नगरेर ऊ अर्कै ठाउँमा बिहे गरेर गइदियो भने त अनि ऊ रोयो भने
विवाह गऱ्यो त
अँ अनि
त कसको लागि रोको होइन, किन रोको, तँलाई मैले यति त माया, अनि सम्बन्ध उसको फेरि वहीँदेखि नै फेरि ऊ हुन्थ्यो क्या त, डाइभोर्ससम्म पनि सम्बन्ध जान्छ क्या दाइ होइन र?
हो त।
अनि उसले चाहिँ अनि के भनिरहेको थियो भन्दाखेरि अब जिन्दगीमा मसँग बिहे भएन सबभन्दा पहिला क्या उसको चाहिँ यो कुराले चाहिँ एकदमै मेरो मन एकदमै छोयो कि। के भन्नुभएको थियो भन्दाखेरि अब हाम्रो त जात मिल्दैन, भोलि पर्सि तिम्रो मम्मी बुवाले तिम्रो अन्त बिहे गराइदिनु भयो भने कुनै दिन दुःख पायौ भने तिमीले, अनि तिमीलाई कुनै दिन मेरो याद आयो भने मेरो नम्बर यही हो, मलाई एकचोटि फोन गर्नु चाहिँ भन्नुभएको थियो उहाँले। यो कुराले चाहिँ एकदमै मन छोथ्यो मेरो। अनि यस्तै यस्तै कुरा छन् त धेरै अब उहाँको एकदम राम्रो लाग्ने मनपर्ने।
त्यसै आइडल माने होइन नि त वर्षाले, वर्षाले मात्र होइन धेरैले आइडल मान्ने भयो क्या तपाईँहरूको जोडीले।
अनि
हजुर हजुर।
म त हुन त जिन्दगी आफ्नो तरिकाले चलाएकै हुन्छ, तर सङ्घर्ष चाहिँ तपाईँहरू जस्तै गरेर आएको हो क्या म पनि।
अँ अँ
त्यही भएर मलाई के लाग्छ भने सङ्घर्ष गर्ने मान्छे चाहिँ एक दिन 100% सक्सेस हो क्या।
अवश्य सफल, सक्सेस सक्सेस।
अँ
नत्र म आज यो स्टुडियोमा बसेर तपाईँसँग यसरी इन्टरभ्यू लिन सक्ने क्षमता पनि मेरो सङ्घर्षले नै बनाएको हो।
हजुर हजुर।
इभन म पनि त कहाँ हुन्थेँ हुन्थिनँ होइन।
अनि
हजुर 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 हजुर।
ओके, पैसा के रहेछ तपाईँको विचारमा सुशील?
पैसा पैसा दाइ, पैसाले बहुत म्याटर गर्छ, पैसा हुनैपर्छ दाइ। पैसा भएन भने नि माया पनि पाइन्न, आफूले चाहेको आफूले सोचेको केही पनि कुरा पाइन्न दाइ। पैसा लाइफमा बहुत इम्पोर्टेन्ट छ,
त्यसकारण तपाईँ देश छोड्दै हुनुहुन्छ।
त्यसकारण चाहिँ हामी देश छोड्दैछौँ।
ओके, पैसा के रहेछ?
पैसा चाहिँ अब आफ्नो लागि राम्रो व्यवहार किन्न सकिन्छ अरूको थ्रुबाट। जस्तै हामीसँग पैसा छ भने त अगाडिको मान्छेले एकदम राम्रो व्यवहार गर्छन्, अब पैसा भएन भने चाहिँ अब त्यही त हो नि। अनि अब हेपेर चेपेर बोल्ने, अनि त्यसपछि अब मान्छेले अब मुखमा जे आयो त्यही भनिदिने। अब पैसा भइसक्यो त अब मान्छेहरू बोल्न पनि डराउँछन् नि दाइ मान्छेसँग।
नराम्रो वर्ड क्या, नराम्रो वर्ड।
व्यवहार किन्ने के दाइ। हजुर
सन्तानको सपना
छ दाइ सपना, अब अलिकति अब केही प्रगति गरिहालौँ, आफ्नो घर जग्गा जोडिहालौँ, एउटा राम्रो बस्ने बास बनाइहालौँ, त्यसपछि सन्तान भन्ने कुरा त दाइ बनाउँला नि बिस्तारै।
तपाईँको
त्यही नै हो दाइ, अलिकति गएर अलिकति कमाऊँ।
कसको प्रेसर छ सन्तान छिटो होस् भन्ने? तपाईँको?
मेरो छैन दाइ, अहिले मेरो छैन। म किन म चाहदिनँ भन्दाखेरि उसलाई चाहिँ बिच टाइममा एक टाइम जति भएको थियो होइन, किनकि दाइ छोरी मान्छेलाई आमा बन्ने एकदमै ठुलो रहर हुन्छ होइन, उसलाई चाहिँ भएको थियो। तर मैले के भने, नाइ सानो यस्तो मिस्टेक गर्नुहुन्न हामीले, अहिले यो मिस्टेक हामीले गऱ्यौँ भने नि हामी आफ्नो सक्सेस हुन सक्दैनौँ। किनकि दाइ हामीले अहिले बच्चा जन्माइदियौँ भने ठ्याक्क हामीले ल बेबी प्लान गऱ्यौँ, हाम्रो बेबी नौ महिनापछि हाम्रो बेबी भयो, 6 महिनासम्म आमाको दुध चुस्छ होइन, त्यसपछि हाम्रो एक मानो चामल बढ्छ क्या दाइ, एक महिना एक मानो चामल बढ्ने भयो नि त हाम्रो। मानौँ अहिले घरमा मम्मी बुवा म हामी 4जना फ्यामिली छौँ, 6 महिनासम्म मेरो बच्चाले दुध खान्छ आमाको, ल मानौँ 9 महिनासम्म खान्छ, अनि त्यसको फेरि दाइ 10 महिनापछि त चामल बढ्ने भयो, फेरि खर्च
खर्च बढ्ने
खर्च बढ्ने भयो, स्कुल बढ्ने भयो।
धेरै बढ्ने भयो, स्कुल पढ्ने भयो, अनि मैले कहाँदेखि गर्ने दाइ यो सब म्यानेज?
अँ
त्यही भएर मेरो छोराछोरीलाई चाहिँ पढाउन सकौँला होइन, सरकारी किन नपढाउँला दाइ, तर छोराछोरीलाई चाहिँ खुसी किन्न सक्नुपर्छ है हामीले। त्यही कारणले अहिले होइन छोराछोरीलाई खुसी चाहिँ हामीले किनिदिनु। हामीले त दाइ सङ्घर्ष गऱ्यौँ, मेरो छोराछोरीले नगरून् हाम्रो छोराछोरीले, त्यो छ
अनि नै सङ्घर्ष चाहिँ गर्नै पर्छ। अब हाम्रो छोराछोरी नगरौँ भन्ने टाइपको होइन।
नै। मतलब सानोमा क्या, सानैदेखि सङ्घर्ष गर्न थाल्यो भने दाइ मेन्टली प्रेसर हुन्छ नि कि मान्छे, होइन र?
हामी अहिले कस्तो छौँ त होइन, यता नि तनाव उता नि तनाव हुन्छ, त्यो चाहिँ नहोस्।
अनि त्यही त भनेको क्या दाइ।
अनि कस्तो भन्दाखेरि अहिले अब सन्तान बनाएर हामी बसेको भए चाहिँ अब दुवैजना अब दुबई कहाँ जान पाइन्थ्यो र दाइ?
पाइँदैन थियो।
अब सन्तानकै त्यो मतलब सन्तानकै अब त्यो मायाले जान दिन्थेन क्या दाइ।
पाइँदैन थियो हेरचाह गर्ने कि।
अब बनाएको भए चाहिँ अब कोसँग छोडेर जाने, कहाँ राखेर जाने, के भयो होला कस्तो भयो होला, अब मनै ध्यान यता हुन्थ्यो नि त। अनि त्यही भएर नै हामीले पहिल्यैदेखि सोचिरहेको थियौँ हामी बाहिर जाने भन्ने प्लानिङ त हाम्रो पहिल्यैदेखि थियो। अनि अब इन्डिया गएर अलिअलि पैसा बनाएर जानु पऱ्यो, अब नेपालतिर गएर विदेश जाने हिसाबले क्या दाइ। अनि त्यो अनुसारले हामी अहिले आएको। अनि अब विदेश गएर अब राम्रो भयो भने 4-5 वर्ष बस्ने प्लानिङ छ दाइ। राम्रै हजुर
ओके, राम्रो गर्नु, राम्रो भयो भने होइन, राम्रो गर्नका लागि होइन विदेश जानु है।
नै हामीले चाहिँ राम्रै गर्छौँ दाइ आफ्नो तर्फदेखि।
ओके, तपाईँलाई म धेरै गिफ्ट आज दिन सक्नेसम्म दिन्छु होइन।
हजुर
ओके,
राम्री बन्नलाई यो चाहिँ वर्षा बहिनीलाई पहिला गिफ्ट है।
ए ल ल, हस् हस्।
यहाँ चाहिँ वर्षा बहिनी तपाईँ दुवैजना नै हो नि त, तपाईँ पनि सेतो बनेर आउनुहोस्, पुग्छ होला अलिअलि।
यस्तो के दाइ, म भन्छु एउटा कुरा भन्छु होइन, एउटा त्यो डायलग थियो कि दाइ टिकटकतिर मैले बहुत पहिला सुनेको थिएँ,
म त भन्छु हजुर, एउटा थपिदिउँ ल, हुन्छ भन्नु, फेसियल हाउसको तर्फबाट हुन्छ भन्नु त।
थपिदिनु भएको र?
थपिदिएँ, एउटा मात्र दिन मन लागेन कि। सुषमा दिदी पनि खुसी हुनुहुन्छ तपाईँहरूको जोडीलाई, ल दुइटा दिँदाखेरि ए पाप गरेन यसले त राम्रै मान्छेलाई दियो भन्नुहुन्छ,
ए
के छ
स्योर हो।
को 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 दिदी?
दाइ त्यो भित्र?
हाम्रो सुषमा महराको तर्फबाट यो फेसियल हाउस भनेको नेपालको नम्बर 1 ब्युटी सैलुन हो।
ए ए ए
यहाँ चाहिँ जति पनि कपाल काट्नेदेखि लिएर सबै राम्रो छ कि, अब अनुहार फेसियलदेखि सबै राम्रो गर्नुहुन्छ।
अँ अँ
पहिले चाहिँ म वर्षालाई नै दिएर छोरी मान्छे नेपालमा तपाईँ जस्तै सङ्घर्ष गरेर यो ठाउँमा पुग्नु भएको व्यक्ति हो होइन।
अँ अँ म डाइलग भन्छु क्या पहिला दाइ, तपाईँले भन्नुभयो नि के भन्छन्, तपाईँ अलिकति गोरो भएर आउनु भनेर।
त्यसपछि तपाईँलाई भन्नु न भन्नु।
पैसा चाहिँ दाइ मेरो बुढीले कमाओस् होइन, मैले कमाएको पैसा पनि मेरो बुढीले कमाओस्, तर मलाई छाला कमाएर आउनु मन छ क्या दाइ विदेशदेखि फर्किँदाखेरि चाहिँ अलिकति के दाइ।
भनेको बुढीले पनि यो काले भयो भनेर
नै मैले कमाएको पैसा मेरो सब बुढीले लैजाओस्, उसकै ब्याङ्क ब्यालेन्समा होस्, सबै कुरा उसकै होस्, तर मलाई चाहिँ होइन दाइ छाला कमाउनु मन छ क्या दाइ अलिकति,
पैसा भन्दा नि उसलाई छाला कमाउनु मन लाग्छ अरे के, बुझ्नु भएन?
बुझेँ, ह्यान्डसम बन्न मन छ, ल अलिअलि ह्यान्डसम बनेर जानु है।
बुझ्नुभयो नि? ल thank you thank you thank you so much मेरो दाइ।
यो फेरि 1 विकको हो, तपाईँहरू जाने छिटो भएको हुनाले छिटो सक्नु होला।
हजुर
5-5 हजारको भाउचर गिफ्ट हो, 5,000 नसकिन्जेल तपाईँले जति मेकअप गर्दा नि हुन्छ।
हजुर, ओके दाइ, okay, thank you so much.
okay, त्यसपछि तपाईँहरूलाई अचार दिन्छु।
अचार,
ओहो, विदेश लान नि मिल्छ है।
अभि
अनि यो अचार यति मिठो छ नि,
ओके
हजुर
हजुर, कसको होला
यो म भन्छु टिमुरको छोप र झिङ्गे माछा
यो? सबुदितलाई बहुत मनपर्छ,
ए
हो।
सबुदितले हामीलाई टिमुर चाहियो भनेर भन्नुभएको थियो, दिदीलाई पनि चखाउँछु है म।
ल ल लानु एकदम, अनि मगाउनु पनि।
अँ ल,
यो चाहिँ दुबईमा पनि छ, दुबईमा पनि पाउँछ।
ए ल, यसको ब्रान्ड उहाँ पनि छ कि?
यो चाहिँ नेपाली मन उद्योगको तर्फबाट अहिलेको सांसद माननीय बसुमाया तामाङको तर्फबाट उपहार हो।
Okay, अँ
तपाईँहरू जस्तो सुन्दर जोडी आउँदै हुनुहुन्छ भने चाहिँ दिदीले मलाई पठाउनु भएको थियो र यो जोडीलाई चाहिँ एकदमै मिठो अचार छ।
thank you so much.
यो चाहिँ नेपालमै पहिलोपटक टिमुरको छोप भन्ने चाहिँ उहाँले नै उत्पादन गर्नुभएको। छोरी मान्छेलाई मनपर्छ अझ अचार त होइन।
हजुर धन्यवाद दाइ। हजुर
अब तपाईँ ऊ नखानुहोस् के अरे चिप्स कि के अरे, चिप्सभन्दा त अचार मिठो हुन्छ।
Chips भन्दा जङ्क फुडहरू।
र करेलाको अचार मनपर्छ?
करेला त मनपर्छ दाइ।
करेलाको कसै थाहा पाइन्छ हुँदैन तपाईँलाई मनपर्छ भनेर। यो पनि तपाईँलाई नेपाली मनोद्योग बसुमाया तामाङ जो सांसदको तर्फबाट है त,
हजुर ल हामीलाई जसले पठाउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद।
ओके
अब नाम चाहिँ
विश्व बजारमा पठाउनु होला नेपाली मनोद्योगको तर्फबाट है त।
हजुर
ओके, कपाल त यिनको झर्छ, मेरो झर्दैन।
कपाल कसको झर्छ? साँच्चै यसले चाहिँ एकदम राम्रो काम गर्छ। नेपालमै उत्पादन भएको 37 जडीबुटीको तर्फबाट केसबुक हेयर ओइल हो।
हजुर
यो चाहिँ एकदमै पपुलर पनि छ अहिले, तपाईँले युज गर्नु। मेरो त झरेर सिद्धि तग्लो हुन्थेँ म, तर मैले मेरो कपाल बस्नुको मूल कारण अहिले पनि म बिहान
अँ
मतलब कस्तो नुहाउँदा नुहाउनुभन्दा अगाडि लगाउने?
उज्यालो नुहाएपछि लाउने, नुहाएपछि पनि लाउने, नुहाउनुभन्दा अगाडि पनि प्रयोग गर्नुहोस्। यो केसबुक
ए मतलब यसै नेचुरल्ली जतिखेर युज गर्दा नि हुन्छ मतलब?
हुन्छ मजाले।
ए
तपाईँले अरू तोरीको तेल लागेको जस्तै हो यो केसबुक है त।
ए
मैले एकजनालाई मात्र दिएँ, तपाईँलाई काम रहन्छ यो।
ए ल, हस् हस् हस्, अलि त राख, अलि त राख, खस्छ त्यसो पल्टाइदिउँ न, पल्टाइदिउँ।
ल, अनि आरोग्य मालिस तेल चाहिँ तपाईँलाई दिउँ क्या, ढाड दुख्छ?
ढुङ्गा कटिङमा खसेर ढाड दुख्छ।
त्यसको असर अहिले पनि छ दाइ।
ल त्यसो भने चाहिँ तपाईँले यो मालिस तेल लगाउनुहोस्, 13 जडीबुटीको ठिक हुन्छ तपाईँको लागि, ढाड दुख्ने यो क्रम अन्त्य हुन्छ।
Okay okay, thank you, thank you so much.
बराबर त अलिअलि बनाउनु पर्यो।
हस्।
एयरपोर्ट्स पनि तपाईँको मोबाइल पनि छ, वर्षाको छैन, यो चाहिँ एयरपोर्ट्स पनि तपाईँलाई उपलब्ध भएको छ।
अँ अँ अँ
यो चाहिँ काठमाडौँको मुटु न्यु रोडमा रहेको चाहिँ ताम्राकार कम्प्लेक्सको पहिलो तलामा रहेको वान स्टोरमा, वान स्टोर।
ओके,
अब तपाईँ दुबईबाट आउनुभयो भने दुबईमा जस्तै सस्तो मोबाइल पाउने ठाउँ चाहिँ वान स्टोर हो। वान स्टोरमै आएर अलि छिटो भयो भए त मोबाइल पनि किनिदिन्थेँ म तपाईँको जोडीलाई।
यहाँ उपलब्ध छ? ए नाइ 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 नाइ, हजुर,
अब अलि ढिलो भयो, तपाईँहरू छिटो छिटो जानुपर्ने भयो हुनाले यो चाहिँ तपाईँको लागि वान स्टोरको तर्फबाट है त airports.
ओके, thank you, thank you.
आइदिनु भयो मेरो सरगम पोडकास्टलाई एकदमै सुन्न सुगन्ध बनाइदिनु भयो र मलाई जीवनभरि मैले यस्तो राम्रो जोडीको पोडकास्ट गर्न पाएको थिएँ भन्ने त्यो वातावरण बनाइदिनु भयो।
हजुर हजुर
हजुर,
हजुर
दुवैजना यो सुन्दर जोडीलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँलाई पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि हामीलाई यो जसले हामीलाई यो सानो उपहार दिनुभएको छ, यति धेरै माया गर्नुभएको छ, हामी आउन थाहा पाएर होला दाइले पनि भन्नुभयो होला होइन, एकदमै धेरै माया छ उहाँहरूलाई।
उपहारहरू होइन हो त नि।
Thank you so much भन्न चाहन्छौँ। तपाईँहरूको उपहार चाहिँ फेरि पनि लिन आउन चाहन्छौँ हामी है, नेक्स्ट टाइम फेरि आउँदा चाहिँ बवाल दिनुपर्छ होइन होइन
ओके, स्योर स्योर। र टेकजीलाई पनि धन्यवाद। अनि मैले लास्टमा पारसजीलाई स्पेसल धन्यवाद।
हजुर।
होइन
पारसजीले तपाईँ
अँ दाइ
पारस दाई,
र मेरो सम्बन्ध, तपाईँ हाम्रो यो जोडी मेरो पोडकास्टमा मैले पारसले ल्याएको सबै स्पेसल गेस्टहरूलाई यहाँ ल्याएर जोड्न पाएको छु र स्पेसल तपाईँहरूलाई ल्याउनका लागि मैले पारसलाई पनि भनेको थिएँ,
हजुर
हजुर हजुर
पारसजी तपाईँले काठमाडौँ बोलाउनुहोस्, म उतै थिएँ कि उता लुम्बिनी घुमिरहेको थिएँ, म चाहिँ जोडी आउने बित्तिकै काठमाडौँ फर्किन्छु भनेर दौडेर आएको हो।
हजुर,
त्यो चाहिँ पारसजीले बनाएको यो मेरो लागि तपाईँ दुईको यो जोडीलाई लिन मौका दिनुभयो।
हजुर।
पारसलाई special thank you so much Paras, अनि तपाईँहरू दुवैजनालाई thank you.
मेरो तर्फबाट पनि दाइलाई एकदमै धेरै thank you so much.
Thank you so much दाई, thank you so much भन्न चाहन्छु। अनि अन्तिममा चाहिँ म के कुरा भन्न चाहन्छु भन्दाखेरि अब आउँदै गरेको नयाँ गीतलाई पनि तपाईँहरूले माया गरिदिनु होला होइन।
आउँदै गरेको नयाँ गीत
हाम्रो टेक बिसी च्यानल युट्युब च्यानलदेखि आउँछ, सबैजनाले माया गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला होइन।
युट्युब च्यानलबाट।
धेरै त्यसमा दाइ अब हामीले हाम्रो वान डेको दाइ हाम्रो त्यसमा मेहनत छ, तर हामी दाइ बिहानदेखि बेलुकासम्म हाम्रो 100% मेहनत दिन्छौँ। त्यो गीतलाई हामीले एकदम धेरै सपोर्ट गर्छौँ, सबैजनाले माया गरिदिनु है, त्यही भन्न चाहन्छु।
हस्,
अनि मेरो भ्लगहरू चाहिँ तपाईँहरूले दुबईमा गएपछि मेरो अब दाइ हुन्छ नि त भ्लगहरू, मेरो युट्युबमा चाहिँ मेरो अहिले पनि भ्लग आइरहेको छ त होइन, तर चाहिँ युट्युब तपाईँहरूलाई नाम चाहियो भनेपछि मेरो दाइ सुशील सुनार 18 हान्दा चाहिँ मेरो टक्क सुरुमै आउँछ होइन, सुशील सुनार 18 18 के लास्टमा टक्क हेरिदिनु होला, माया गरिदिनु होला।
हो युट्युबमा बबाल आओस्। अच्छा, हस्,
अब यसपालि दाइलाई अब हामीले सानो केही गिफ्ट सिफ्ट त दिन पाएनौँ दाइ होइन, तर तपाईँलाई भनेको नि दाइ, तर तपाईँलाई चाहिँ मैले होइन दाइ अहिले नदिन पाएँ भने नेक्स्ट टाइम चाहिँ स्योर दाइ है।
होइन यो त यो गिफ्टै मेरो। फर्किँदा दिने मलाई गिफ्ट होइन, तपाईँले यो माया दिनुहोस्, मेरो लागि यो गिफ्ट होस्।
हजुर,
Thank you.
Okay, thank you so much दाइ।
thank you.